जतिखेरसम्म मन शान्त हुँदैन तिमी कुनै पनि कर्ममा अगाडि बढ्दै नबढ। गहिरो सास लिने व्यक्तिको र प्रसन्न रहने व्यक्तिको शरीर स्वस्थ हुँदै जान्छ। एउटै जीवनशैली अपनाउने, गहिरो लामो सास प्रसन्नताको साथ। नेपाली भाषा यस्तो भाषा हो जहाँ हरेक क्रियामा होस जोडिदिएको छ। जस्तो कि सुन्नुहोस्, सुन्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्, बोल्नुहोस्, हिँड्नुहोस्, रिसाउनुहोस्। रिस गर्दा गर्दै पनि होस गरेर रिसाउनुहोस् भनेको छ, होइन? रिसाउनु अरूमा के भन्नुपर्छ? लिसन विथ अवेरनेस भन्नुपर्छ अङ्ग्रेजीमा भन्दा। नेपाली भाषा नै यस्तो आध्यात्मिक छ कि हरेक क्रियापदमा होस आउँछ। हेर्नुहोस्, चञ्चल मनमा गरेका निर्णयहरूले जीवनभर दुःख दिन्छन्। त्यस कारणले शान्तिबाट सामर्थ्य, सामर्थ्यबाट सफलता। कुनै पनि कुरा सङ्कल्प, स्थिर मनबाट सङ्कल्प लियो भने त्यो पुरा हुन्छ।
सङ्कल्प भनेको म यो गर्छु भन्ने एउटा कमिटमेन्ट भनौँ न, प्रतिज्ञा।
हो, मनको विकल्परहित स्थिति। फुटबल हेरेको दिन खेलाडी बन्नु मन लाग्छ, क्रिकेट हेर्दा क्रिकेटको खेलाडी बन्नु मन लाग्छ, म्युजिसियनहरूको कुरा सुन्दा बाजा बजाउनु मन लाग्छ, होइन?
ओ
यो त हुन्छ। तर बारम्बार सोद्धाखेरि तपाईँको भित्र जति बढी जिम्मेवारीको भावना छ तपाईँलाई त्यही प्रकारको भित्र एउटा इन्ट्युसन आउँछ। तातेको दुध सेलाएपछि तर लागे जस्तो तपाईँको मन शान्त भएपछि तपाईँको जुन भित्र भएको तपाईँको जुन इन्ट्युसिभ क्वालिटी छ नि त्यो सर्लक्क निस्किन्छ। शान्त मनको भूमिमा परिकल्पनाको बीज राखेर सङ्कल्पले मलजल गर्दै बढाएपछि त्यहाँ फल लाग्छ, त्यो उपलब्धि हो, सफलता हो र त्यहाँ रोकिँदैन। चमत्कार खोज्ने छ भने ढिलो चाँडो हामीसँगै सत्सङ्ग गर्न आयो भने त्यो चमत्कार खोज्ने मान्छे छ भने त्यो चाहिँ खरानी झार्ने बाबा कहाँ पुगिहाल्छ ढिलो चाँडो। किन उसलाई चमत्कार चाहिएको, उसलाई मनको शान्ति चाहिएको छैन। पैसा कमाउनु मन लाग्यो भने पैसा कमाउनेको सङ्गत गर्नुपर्छ। एउटा व्यक्तिलाई राजनीति गर्नु छ भने राजनीति गर्नेको सङ्गत गर्नुपर्छ। एउटा व्यक्तिलाई मिडिया प्रिय लाग्छ भने मिडियामा काम गर्ने साथीको सङ्गतमा लाग्नुपर्छ। ढिलो चाँडो त्यत्तिको बन्छ कि बन्दैन हेर्नुहोस् त जगतमा, होइन? मैले देखेको छु खाली खुट्टा हिँडेका मान्छे रियल इस्टेटको काम गर्ने मान्छेहरूसँग पछि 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 हिँड्दा हिँड्दै 5 वर्षमा आर्थिक रूपले अत्यन्तै ठुलो कायापलट भएको त मैले देखेको छु। कतिपय मान्छे उहीसँग हिँडेको छ, त्यसैलाई चाहिँ ठेगान लाउँछु भनेर हिँड्यो भने त त्यो सकिन्छ फेरि, त्यो कसैले सिद्ध्याउनु पर्दैन, आफै सकिन्छ।
हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी यो आशाको दियो पोडकास्टका लागि कुराकानीका लागि जुटिरहेका छौँ। हजुर अहिले आध्यात्मिक क्षेत्रमा र एकाडेमिक क्षेत्रमा सँगै सक्रिय रहिरहनु भएको छ र आज हामी विशेष गरी अध्यात्ममा केन्द्रित रहेर र सफलतामा केन्द्रित रहेर कुराकानी गर्दछौँ। खासमा सफलता भनेको चाहिँ के रहेछ सर? एउटा भौतिक सफलता पनि सरले नजिकबाट चुम्नुभयो, महसुस गर्नुभयो, आध्यात्मिक क्षेत्रमा पनि एउटा सफलताको बिन्दुमा हुनुहुन्छ, कसरी बुझ्ने सर सक्सेसलाई?
यसरी सफलतालाई दुईटा कुरा जोडेपछि सफलता हुन्छ। एउटा भौतिक सम्पदाको पनि आवश्यकता अनुसारको उपलब्धि, अनि त्यो सँगसँगै एक प्रकारको अखण्ड शान्ति। यो दुईटा कुरा हुनु भनेको, कुनै व्यक्तिमा हुनु भनेको त्यो चाहिँ सफलता हो। आन्तरिक शान्ति पनि हुनु पर्यो र सँगसँगै आवश्यकता अनुसारको भौतिक वस्तुहरूको उपलब्धता पनि हुनु पर्यो। त्यो आवश्यकता अनुसार भन्नाले त्यो चाहिँ समय, परिस्थिति, भूगोल अनुसारको। कुनै समयमा घोडा चढ्नु एउटा व्यस्त मान्छेको लागि आवश्यकता थियो भने आजको दिनमा मोटर गाडी चढ्नु, मोटरसाइकल चढ्नु, त्योभन्दा अझै व्यस्तहरूले त्योभन्दा अझै शीघ्र साधनहरू प्रयोग गर्नु। त्यस कारण यो चाहिँ समयअनुसार र भूगोल अनुसार निर्दिष्ट हुने भयो। र दुईवटा भन्दाखेरि पदार्थ पनि हुनु पर्यो र भित्र शान्ति पनि हुनु पर्यो। यो दुईटाको उपलब्धि चाहिँ के हो भने सफलता हो।
हजुर, अब यो दुईवटा कुराको सन्तुलनको दृष्टिकोणले हामीले कुराकानी गर्दाखेरि कतिपय चाहिँ एकदम भौतिक रूपमा चरम सम्पन्न भएको जस्तो, तर कता कता फेरि आत्मिक शान्ति चाहिँ नभएको जस्तो, उनीहरू चाहिँ एक खालको अशान्ति छटपटाहटमा रहेको जस्तो। अब कतिपय फेरि आध्यात्मिक रूपमा रुचि हुने तर भौतिक रूपमा पछाडि पर्दाखेरि फेरि त्यसले कता कता अवरोध भइरहेको जस्तो। यो दुईवटा कुराको सन्तुलन कति अपरिहार्य छ एउटा सफल जीवनको लागि, अथवा यो चिजलाई कसरी ब्यालेन्स गर्न सकिन्छ होला त?
हो, सन्तहरूले विगतदेखि अहिलेसम्म नै एउटा पूर्ण मानवको कल्पना गर्दा कस्तो कल्पना गर्छन् भने भौतिक रूपले पनि मैले अघि भनिसकेँ आवश्यकता अनुसारको वस्तुहरूको उपलब्धता भएको, पुगेको भनौँ न, पुगिसरी आएको, स्थिति अनुसार पुगिसरी आएको। त्यो एउटा गाउँमा फरक हुनसक्छ, सहरमा फरक हुनसक्छ, एउटा मेट्रो सिटीहरूमा फरक हुनसक्छ, युरोपमा फरक होला, थोरै फरक पर्न सक्छ त्यो। र अर्को रूपले एक स्थायित्व भएको, मानसिक रूपले पनि स्थायित्व भएको, शारीरिक रूपले भौतिक रूपले पनि चाहिँ एउटा सन्तुलित भएको र त्यसमा चाहिँ मानसिक रूपले पनि एउटा शान्ति प्राप्त गरेको। यसलाई सधैँ नै सन्तहरूले बडो उच्च स्थानमा राखेका छन् पूर्ण मानवको कुरा गर्दाखेरि। त्यसले गर्दा अध्यात्ममा एउटा पछिल्लो समय एउटा टर्मिनोलोजी, एउटा शब्दावली खुब प्रसिद्ध छ। त्यसलाई के भन्न मिल्छ भने गृहस्थ सन्यास अथवा गृहस्थ साधना। गृहस्थ भनेको घरबार मिलेको होइन, त्यहाँ परिवार मिलेको कुरा नि आयो, त्यहाँ परिवारलाई चाहिने आवश्यकताहरू पूर्ति भएको नि कुरा आयो, त्यो परिवारको समाजसँगको ठिक ठिकसँगको सम्बन्धको कुरा नि आयो, र अर्कोतिर चाहिँ साधनाको कुरामा चाहिँ त्यो व्यक्ति चाहिँ सन्तुलित, शान्त र निरन्तर एउटा चाहिँ जीवन विकासको लागि चैतन्यतिरको यात्रामा चाहिँ निरन्तर लागिरहेको।
हजुर,
यसलाई चाहिँ अध्यात्मको शब्दावलीमा के भनिन्छ भने गृहस्थ साधनाको विकास भनिन्छ अथवा गृहस्थ सन्यास पनि भन्न मिलिन्छ। सन्यास भनेको अध्यात्मको यात्रा हो। सामान्यतया सन्यास भन्नाले सबै त्यागलाई बुझिन्छ, तर त्याग भौतिक त्यागको कुरा रहँदैन, मानसिक त्यागको स्थिति चाहिँ सन्यास हो होइन। मनमा जुन एट्याचमेन्ट नहुने स्थिति, त्यसलाई सुन्दर शब्दमा भन्दा वैराग भन्छन्, रागबाट मुक्त भएको होइन, कुनै कुरामा नि एट्याचमेन्ट नभएको।
हजुर,
यो गृहस्थ सन्यास अथवा गृहस्थ साधना, यसलाई पछिल्लो समय 20औं शताब्दीका सन्त ओशोले चाहिँ के भन्नुभयो भने जोरवादी बुद्ध भनिदिनु भयो।
ए हजुर,
एउटा शब्द नै उहाँको अध्यात्मको मिसनमा यो शब्द बडो प्रखर भएर आयो र त्यसको अर्थ चाहिँ के हो भने बुद्ध जस्तो एउटा सन्तुलित चेतना, जोरबा भनेको चाहिँ संसारको वस्तुहरूको उपयोग गर्न पनि सक्षम भएको, यो दुईटा पात्रको विषयलाई चाहिँ उहाँले समायोजन गरेर जोरवादी बुद्धको शब्दलाई खुब बताइदिनु भयो। यही कुरो हामी विगततिर हेऱ्यौँ भने सन्त कवीरको कुरा, गुरु नानकको कुरा, उहाँहरूले पनि के भन्छ यो गृहस्थ साधनालाई बडो जोड दिनुभएको छ। घरमा बस्नु भएको छ, साधना गर्नुभएको छ, साधनाको प्रेरणा गराउनु भएको छ, मान्छेलाई निरन्तर सिकायतदेखि माथि अहोभावसम्मको, सिकायतदेखि अध्यात्मसम्मको यात्रामा लिएर गइरहनु भएको छ, कर्म नै गरिरहनु भएको छ, यसलाई खुब गर्नुभयो। र त्यसकै अझै उत्कर्षमा हामीले हेऱ्यौँ भने भगवान् कृष्णको जीवन चरित्र हामी देख्न सक्छौँ। राज्यमा हुनुहुन्छ, महाराजा हुनुहुन्छ, तर परम चेतनाको स्थितिमा हुनुहुन्छ। त्यसले गर्दा पूर्ण मानवको हामीले कल्पना गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा चाहिँ अध्यात्म र पदार्थको सन्तुलित उपयोग, सन्तुलित प्रयोग, सन्तुलित उपलब्धता, यो चाहिँ के हो, बडो महत्त्वपूर्ण कुरा हो र सबै मानव जातिले बिस्तारै बिस्तारै जानुपर्ने त्यतैतिर हो। जति पनि जगतमा दर्शनहरू आए, कतिपय दर्शनहरू अपूर्ण भए।
हजुर।
भौतिकवादी चिन्तनबाट केही दर्शनहरू आए, उनीहरूले पदार्थ केन्द्रित गरे, कसरी पदार्थ पाउने, पदार्थ कम पाएको स्थितिलाई शोषणको रूपबाट परिभाषित गर्ने गरे भने अर्को आध्यात्मिक रूपले एका खालको चाहिँ फेरि के गरे फेरि भने सबै कुरा त्यागेर यो जीवन मिथ्या हो, ब्रह्म सत्य जगत मिथ्याको धारणाबाट फेरि साधना गर्नु प्रमुख हो, अरू केही पनि होइन भने यो दुइटैले जीवनमा दुःख निम्त्यायो, एउटाले सङ्ग्राम निम्त्यायो, एउटाले निराशा निम्त्यायो। त्यस कारणले सन्तुलित मानव जातिको लागि अब चाहिने आजको दिनमा सुटकोट टाई लगाएर पत्रकारिता गर्दै पनि एउटा अध्यात्मको अभ्यास हुने भयो, यसरी नै शिक्षणमा लाग्नु पनि, यसरी नै व्यापारमा लाग्नु पनि, यसरी नै उद्योगमा लाग्नु पनि, भित्र चैतन्यको चेतनाको यात्रा पनि चलिरहोस्, त्यसको मस्ती पनि आइरहोस् र पदार्थको सम्पदाको निरन्तर विस्तार पनि भइरहोस्। यो पूर्ण मानवको स्थिति हो। यसलाई सन्तहरूले बताउनु भएको छ, त्यसका मार्गहरू प्रशस्त गर्नुभएको छ, त्यतातिर इसारा गर्नुभएको छ। त्यस कारणले अबको खोजी भनेको यही नै हो। त्यस कारणले यो बडो महत्त्वपूर्ण छ।
हजुर, हो। जस्तो हामीले चाहिँ आध्यात्मिक बन्ने भने पछाडि एक खालको हाम्रो परम्परागत धारणा रहन्छ नि, त्यसो भए अब यो भौतिकवादी दुनियाँका सबै चिजहरू छोडेर वैराग्य भन्ने बित्तिकै जोगी बनेर हिँड्ने, यो सबै कुराको मोहबाट चाहिँ टाढा रहने, सन्यासमा जाने, जङ्गल भनेको जस्तो यो सबै चिजबाट विमुख रहेको भन्ने धारणा छ। अनि त्यो धारणा भइसके पछाडि फेरि मान्छेहरू त्यतातिर एट्याचमेन्ट हुन नसक्ने हो कि कतिपय अवस्थामा डराउने भनेको जस्तो कुरा छ।
नखोज्ने, डराउने
र अब यसबाट चाहिँ हामी बाहिर आउनु पऱ्यो होइन, यसलाई पनि रिथिङ्किङ गर्नु पऱ्यो अथवा नयाँ ढङ्गले बुझ्नु पऱ्यो।
हो। पहिला त बुझाइलाई नै करेक्सन गर्नु पर्यो होइन, बुझाइलाई नै करेक्सन गर्नु पर्यो कि अध्यात्म भनेको भौतिक कुराको त्याग होइन।
हो।
मानसिक पर्सेप्सन जुन छ, मेन्टल पर्सेप्सन जुन छ, त्यो मेन्टल पर्सेप्सनबाट चाहिँ के हुने हो भने त्यसलाई चाहिँ त्यहाँ भएको एट्याचमेन्टहरूबाट मुक्त हुने हो होइन। त्यसले गर्दाखेरि त्यसमा त्यही भएर बुद्धले चाहिँ सन्देश दिँदा के भन्नुहुन्छ भन्दा प्रज्ञा, ध्यान, शील, समाधि, एउटा स्टेपहरू नै छ। प्रज्ञा भनेको चाहिँ जगत जीवनप्रतिको एउटा गहिरो समझ जुन छ त्यसलाई प्रज्ञा भनिन्छ, विजडम होइन, एउटा विवेकको तह। त्यसपछि के हुन्छ? ध्यान। ध्यानको अर्थ के?
अब्जेक्टभन्दा पर सब्जेक्टिभ कन्सियसनेसमा, अब्जेक्ट भनेको चाहिँ पदार्थहरू भए, पदार्थहरूमा केन्द्रित रहेको मान्छेको चेतनालाई पदार्थभन्दा बियोन्ड, त्योभन्दा पछाडि त्यसको पार्श्व भागमा रहेको अथवा समष्टिमा रहेको जुन चेतनाको तह छ त्यसमा स्थिर हुन जान्ने कला, यो चाहिँ ध्यान भयो। यो दुईटाको प्र्याक्टिस हुँदै जाँदा, यो दुईटाको अभ्यास हुँदै जाँदा मान्छेमा अब शील फलित हुन्छ, एउटा स्वभावमा रूपान्तरण आउन थाल्छ, चारित्रिक रूपान्तरण भित्रैदेखि आउन थाल्छ। अनि बुद्ध भन्नुहुन्छ त्यसपछि बल्ल समाधिको अथवा ज्ञानको तहमा पुग्छौ भनेर उहाँले एउटा मार्ग दिनुभयो, होइन। यता अन्य सन्तहरूले पनि आफ्नो आफ्नो प्रकारले बताइदिनु भयो। भगवान् कृष्णको त अर्जुनको माध्यमबाट जुन गीताको सन्देश आयो त्यहाँ त भनेकै के छ, स्थित प्रज्ञ बन, हे अर्जुन स्थित प्रज्ञ बन, कि तिम्रो समझ यति गहिरो होस्, चाहे तिमी युद्ध गर, चाहे तिमी कर्म गर, चाहे अन्य कुराहरू गर, तिमी स्थित प्रज्ञ छौ भने सबै कुराले नै तिमीलाई आध्यात्मिक बनाउन सक्छ, तिमीलाई योगी बनाउन सक्छ। हामीले सामान्य प्रयोग गर्ने शब्द चाहिँ जोगी भन्ने शब्द छ। जोगी प्रोनाउन्सिएसन गलत रूपको प्रोनाउन्सिएसन हो। पहिला पहिला यलाई ज भनिन्थ्यो नि त, होइन।
ओहो,
योगी
खासमा योगी हो होइन?
हो, योगी हो त्यो, त्यसलाई प्रोनाउन्सिएसनमा पुरानो उसमा जोगी भन्ने हो। योगी भनेको मानव जीवनको सबभन्दा गरिमावान स्थान हो, त्यो सबभन्दा उच्च तहको स्थान हो के, त्योभन्दा तल सबै कुरा त्योभन्दा तल छ। जस्तो
योगी हुनु भनेको भने त्यति उच्च स्थान है।
राजा जनकलाई कसैले गएर सोधेको भए तपाईँ राजा हो कि योगी हो भन्दा उहाँले विनम्रतापूर्वक हात जोडेर के भन्नुहुन्थ्यो भने यदि मेरो क्वालिटी पुगेको छ भने मलाई योगी भनिदिनुहोस् भन्नुहुन्थ्यो। त्यस कारण पछि गएर उहाँको नामै राजर्षि जनक भएको छ नि त। त्यसले गर्दा यो योगी हुने भने चाहिँ सानो चेतनाको कुरा होइन, तर जो फ्रस्ट्रेसनले, डिप्रेसनले भड्किएर मार्ग नपाएर कन्फ्युजनले एउटा जो मागेर हिँड्ने प्रकारको कुनै मेन्टरसिप बिना, आध्यात्मिक गाइडेन्स बिना जो भड्केर हिँडेका छन् ती त बिरामी मान्छेहरू हुन्। तिनीहरूलाई हामीले त्यो योगीको कोटीमा राख्नु हुँदैन।
ए, जसलाई हामी योगी अथवा अहिले हामीले बुझ्दाखेरि जोगी भनेर जोगी।
यदि त्यसरी नै हिँड्दाखेरि पनि गहिरो समझबाट कुनै मेन्टरसिप लिएर साधनाको जीवन विकासको एउटा कुनै सूत्रबाट कुनै दीक्षाबाट बढिरहेछ भने चाहिँ त्यो सम्मानित छ। फेरि उसँगको बसाइको संवादमा त्यो फ्लेभर आउँछ। तर अधिकांश हामीले देखिएको भनेको कन्फ्युजनबाट र फ्रस्ट्रेसनबाट निस्किएका मान्छेहरू पनि छन्, जो अहिले विशेष गरी यसको ठुलो समूह भन्दा नेपाल भारतमै छ। यो भारतवर्षमा जो बहकिएर हिँडिरहेको पात्र छ तिनीहरूसँग त्यो गहिरो अध्यात्मको रुचि छैन। त्यहाँनिर एउटा फ्रस्ट्रेसनको अथवा कुनै एउटा कर्मको प्रारब्धको निरन्तरता अनुसार भइरहेछ। यसले गर्दा मैले यहाँलाई फेरि भन्छु, जीवनमा योगी टर्मिनोलोजीमा प्रवेश गर्न पाउनु भनेको पहिला त चेतनाको तहमा स्थिर बसेको व्यक्तिले मात्रै पाउँछ त्यो। अरू अभ्यासी हुन्, योग अभ्यासी हुन्, सबै व्यक्ति योगी हुँदैन। योग अभ्यासीको तहमा हजारौँको सङ्ख्यामा होलान्, योगीको तहमा पुग्ने भन्ने त त्यो त बडो गरिमाको कुरो। उसले मानव जीवनलाई अत्यन्तै न्याय गर्न सकेका स्थितिमा ऊ योगीको स्थितिमा पुग्छ। भनौँ न, भगवान् बुद्धलाई बुद्ध भने जस्तो, बुद्ध भने त एउटा चेतनाको त्यो उपल्लो तह हो नि त। त्यस्तै यतै हाम्रो सनातन परम्परामा हामीले योगी भनेको त्यो तहको। त्यस कारण भगवान् श्रीकृष्णलाई के भन्छ, योगेश्वर श्रीकृष्ण भनिन्छ। योगेश्वर, योगमा स्थित भएका होइन, योगी, योगानन्द, योगमै आनन्द लिइरहेका होइन। यसरी योग भनेको बडो अचम्म उच्च तहको चेतनाको नि अत्यन्तै ठुलो खिलावट भएको, ब्रह्मत्वसँग चैतन्यसँग एकाकार भएको जो स्थिति छ त्यो योगीको स्थिति हो। अरूलाई के भन्ने त्यसो भन्दा योग अभ्यासी भन्ने। त्यस कारणले
जो त्यो स्थितिमा पुगेका छैनन् उनीहरूलाई योग अभ्यासी भन्न मिल्यो, योगी भन्न मिलेन।
अभ्यासी भन्नुपर्छ, योगी योग अभ्यासी हो भन्न मिल्छ। समझदार हुनुहुन्छ भने उहाँहरूले म योग अभ्यासी हुँ भन्नुपर्छ।
ए
यदि उपलब्धता भइसकेको छ भने म योगी हुँ भन्न मिल्छ।
हजुर, तर यो यति उच्च स्थान रहेछ, तर हामी चाहिँ एउटा साधारण एउटा सर्फेस धारणा के बनाउँछौँ भने जो हामीले देखेका हुन्छौँ नि जोगी बनेर हिँडेकाहरू, उनीहरूप्रतिको धारणा, अनि योगी भन्दा पनि जोगी भन्नेतिर आउने, अनि अध्यात्ममा लागेको मान्छे भने चाहिँ जोगी बन्ने बाटोमा हिँडेर जोगी बनेर हिँड्न खोजेको भन्ने एउटा साधारण सर्फेस बुझाइ भएको कारणले पनि यो कुरा चाहिँ बुझिएन होला।
हो हो, धेरै शब्द छन्। अत्यन्तै सूक्ष्म तहका कुराहरू र अत्यन्तै उच्च तहका कुराहरू बुझ्दैनन्, आम मान्छेले बुझ्दैनन्, आम साहित्यमा बुझिँदैन त्यो कुरा, आम भाषामा त्यो कुरा आउँदैन, आम मानिसले त्यो कुराहरू बुझ्दैन। त्यस कारणले सबै योगीलाई सबै मान्छेले चिन्दा पनि चिन्दैनन्। उसको कुन तहको चेतना छ, ऊ कुन त्यो चेतनामा बसेर उसले संवाद गरिरहेछ, बोलिरहेछ, उसको निवास कहाँ छ थाहा पाउँदैन। त्यस कारणले गर्दा यो त्यही तहको योगीले अर्को तहको योगीलाई चिन्न सक्ने भयो।
अब यो अध्यात्मको सन्दर्भमा सरले जुन यात्रा तय गर्नुभएको छ, यो हरेक मान्छे आध्यात्मिक रुझान राख्नुपर्छ भन्ने कुरा सरहरूले पनि गर्नुहुन्छ, त्यो एकदमै जरुरी छ। अहिलेको स्थितिमा धेरै मान्छेहरूमा एक खालले डिप्रेसन छ, निराशा छ, तनाव छ, होइन? तर अध्यात्म भन्ने कुरा चाहिँ हर कोही मान्छे जान सक्ने बाटो हो कि होइन भन्ने कुरा पनि सबैलाई थाहा छैन। अध्यात्म भनेपछि एउटा सामान्य बुझाइ उही उही त्यही गरी जोगी बनेर हिँड्ने भनेको जस्तो अथवा अर्कै पाटो पनि छ।
त्यागको मार्ग हो कि भने जस्तो देखिन्छ।
एउटा गृहस्थ जीवनमा रहेर या प्रोफेसनल लाइफमा रहेर पनि आध्यात्मिक बाटोलाई अङ्गीकार गरेर शान्ति र आनन्दको बाटोमा जान सकिन्छ कि सकिँदैन सर? के छ यसको बाटो बताइदिनु न।
सकिन्छ निश्चित रूपले हो। अहिले पछिल्लो समय एउटा शब्दावली संसारभरि प्रसिद्ध भयो, त्यसलाई माइण्डफूलनेश भनिन्छ। माइण्डफूलनेश भनेको चाहिँ तपाईँ साँच्चै योगी बन्न चाहनुहुन्छ भने त्योभन्दा माथि जानुहुन्छ, माइण्डफूलनेश टु मेडिटेटिभनेसमा जानुहुन्छ। यदि होइन, म आफूले गरेको कर्म, आफ्नो परिवार, आफ्नो समाजमा आफ्नो रोलमा ठिकसँग बाँच्छु, ठिकसँग गर्छु भन्ने हो भने माइण्डफूलनेश चाहिन्छ। माइण्डफूलनेश भनेको के? मनको स्थितिलाई देखिरहेको, थाहा पाइरहेको स्थिति। आफ्नो मनमा अहिले भड्कन छ, त्यसलाई थाहा पाएको छ। मनमा अहिले चाहिँ छटपटी छ, त्यसलाई थाहा पाएको छ। म स्थिर छ कि छैन त्यसलाई बोध गरिरहेछ। म भित्र कस्ता विचारहरू आइरहेछन् त्यसलाई थाहा पाइरहेछ। मेरो हिँडाइ, मेरो बोलाइ, मैले खाइरहेका कुराहरू, मैले गरिरहेको कर्महरू यो ठिक छ छैन त्यसलाई थाहा पाइरहेछ। यसलाई माइण्डफूलनेश भनिन्छ। यति तहको कुरा चाहिँ समझ चाहिँ संसारको सबै मान्छेलाई मानव हुनुको लागि आवश्यक छ। यति गर्नलाई कुनै पनि प्रकारको उसले अतिरिक्त सङ्कल्पहरू पनि गर्नु पर्दैन। एउटै कुरो कि म एउटा चाहिँ सचेत, सजग, स्वयंप्रति जागरणले भरिएको एउटा पात्र हुन्छु भनेर सङ्कल्प लिँदा नि हुन्छ। यसको लागि धेरै डिभाइसहरू नि बनाएछन् अहिले त, छेड छेड रिमाइन्ड गर्ने। र सबभन्दा बढी संसारभरि निर्विवाद रूपले प्रयोग भएको विधिमा चाहिँ माइण्डफूलनेशको लागि अहिले के छ भने श्वासको अभ्यास, गहिरो सास लिइदिने। अहिले त मान्छेहरू के गर्न थाल्छन् भने हरेक 30 मिनट्समा एकचोटि गहिरो सास लिने, एकचोटि भनेको 3-4 पटक लामो सास लिने, आफ्नो स्थितिलाई ख्याल गर्ने, आफ्नो गरिरहेको पोजिसनलाई ख्याल गर्ने, आफू कहाँ बसिरहेको छु त्यसको परिवेश कस्तो छ त्यसलाई बोध गर्ने, आफू जोसँग संवाद भइरहेछ त्यसलाई थाहा पाउने, एभ्री 30 मिनट्समा एकचोटि त्यसलाई रिमाइन्डर गर्ने आफूलाई। यस्तो नि अभ्यास भएको छ। त्यस कारण यो माइण्डफूलनेश त आज शिक्षामा चाहिन्छ, शिक्षकलाई चाहिन्छ, पत्रकारलाई चाहिन्छ, सरकारी अफिसमा चाहिन्छ, वैज्ञानिकलाई चाहिन्छ, हरेक पेसामा चाहिन्छ यो। र यो यतिसम्म गर्नलाई कुनै पनि पूर्व संस्कार पनि चाहिँदैन, हैन। साधनाको अलि उचाइमा जानलाई, ज्ञानको तहमा पुग्नलाई हामी पूर्व संस्कारका कुराहरू गर्छन्। पूर्व संस्कार भनेको त्यही कुराको बारम्बार अभ्यास भइरहेपछि त्यही कुरातिर मान्छे जान्छ, त्यसलाई भनेको हो पूर्व संस्कार भनेर। तर माइण्डफूलनेशको लागि भनेको चाहिँ एक समझ हुने बित्तिकै अहिले सुरु गर्न सकिन्छ। अहिलेको अहिले माइण्डफूलनेशको एउटा अभ्यास सुरु गर्न सकिन्छ र त्यसैबाट उसको जीवनमा एउटा माइण्डफूलनेशको यात्रा स्टार्ट हुन्छ। त्यसपछि के हुन्छ, असफल भयो त्यो माइन्डफुल मान्छेले अरूलाई दोष दिँदैन, आफूभित्र खोज्छ, कहाँनिर हो त, मेरै चञ्चलता हो कि, मैले हिजो गलत बोलेँ कि, मैले अल्छी गरेँ कि कर्म गर्नलाई, मैले कर्म गर्ने चाहिँ देशकाल परिस्थिति अनुसार चाहिँ नमिल्ने कुरा पो मैले गरेँ कि, यसलाई उसले आफैले स्वमूल्याङ्कन गर्छ। माइन्डफुलनेसले गर्ने पहिलो कुरा करेक्सन भनेको अरूलाई होइन, आफूलाई करेक्सन गर्ने। त्यस कारणले हामीले अध्यात्ममा मान्छेहरूलाई आउने बित्तिकै, साधना गर्न आउने बित्तिकै हामीले भन्ने के हो भने यहाँ हामी अरूलाई करेक्सन गर्दैनौँ, यहाँ जो सहभागी हुनुहुन्छ उहाँकै पहिलो करेक्सन हो। त्यो करेक्सन नि कसरी? आफैबाट, आफैले आफ्ना कमी कमजोरीलाई देख्ने हो पहिला। त्यसलाई स्पिरिचुअल ल्याङ्ग्वेजमा द्रष्टा भन्दा हुन्छ। द्रष्टाभावले हेर्छ कति लोभ छ, कति क्रोध छ, कति ईर्ष्या छ, कति छटपटी छ, त्यसलाई थाहा पाउँछ। थाहा पाएपछि यसलाई हटाउनुपर्छ भनेर प्रयास गर्छ। जो प्रयास छ त्यो साधना हो, जो देख्छ त्यो माइन्डफुलनेश हो। यसले गर्दा माइन्डफुलनेश हुनु चाहिँ सबैको लागि आवश्यक छ। संसारमा हामीले यो माइन्डफुलनेशको मिसन, माइन्डफुलनेशको अभ्यासलाई विश्वव्यापी बनाउन सक्यौँ, एजुकेसनमा, पार्लियामेन्टमा, पत्रकारितामा, जर्नलिजममा, इन्डस्ट्रीमा, पर्यटनमा, कहीँ पनि यो कुरालाई हामीले जोड्न सक्ने हो भने संसारमा छिटोभन्दा छिटो शान्ति आउँछ।
भनेको चाहिँ अध्यात्मतर्फको प्रारम्भिक यात्रा चाहिँ माइन्डफुलनेसबाट सुरुवात हुन्छ सर।
प्रारम्भिक यात्रा हो, हो
अझै अलिकति डिटेलमा जाउने, किन हर कोही मान्छेलाई साधारण रूपमै गर्न सकिने भन्ने कुरा जे सरले बताइरहनु भएको छ।
हो हो, सबैले गर्न सक्छ, तर साधारण कुरो सबैलाई साधारण हुँदैन है।
हो हो ए हजुर।
अब तपाईँलाई म बताउँछु अध्यात्म के हो भनेरै कुरा गर्दा नि बाहिर जगतमा हामीले के बुझ्छौँ भने कसैसँग कुनै मन्त्रको चमत्कार छ भने त्यसलाई हामी आध्यात्मिक भन्छौँ। कसैले कुनै चाहिँ एकदमै एनर्जीमा खेलेर, पावर खेलेर कसैले कसैलाई टच गरेर हल्लाइदियो, एकछिन पछारिदियो, त्यसलाई आध्यात्मिक भन्छौँ। यो होइन। किन होइन भने त्यस्तो सिद्धि रावणसँग थियो थिएन त? थियो नि। त्यस्तो सिद्धि हाम्रा पुराणका असुरहरूसँग थियो थिएन त? थियो, होइन? हामी त हरेक दसैँमा शुम्भ निशुम्भको कथा पढ्छौँ। त्यो शुम्भ निशुम्भले धेरै वर्ष तप गर्छ, तपस्या गर्छ, शक्ति आर्जन गर्छ, पछि माता देवीको प्रहारबाट मर्छ, होइन? मधुकैटभको कुराहरू आउँछ, हिरण्यकश्यपको कुराहरू आउँछ। कुन चाहिँ कमजोर छन् त? कुन चाहिँमा सिद्धि छैन त? यी सारासँग सिद्धि छ। रावणसँग विद्वत्ता पनि छ, सिद्धि पनि छ। तर यी सबै नाम लिएका जति पनि असुरहरूको नाम भन्छौँ हामी, यिनीहरूसँग एउटै कुरा छैन कि यिनीहरूसँग माइन्डफुलनेस छैन, माइन्डफुलनेस छैन। त्यसै कारणले मन्दोदरीलाई प्रश्न गर्दा उनले भन्छन् नि, म यतिको सुन्दर, यतिको पतिप्रति लगनशील पत्नी हुँदाहुँदै मेरा पति रावणले, चक्रवर्ती महाराजले मलाई कहिल्यै देखेनन् र यिनी भित्रको भड्किएको मनलाई पनि यिनले थाहा पाएनन्, त्यस कारण यिनी सकिए भन्छन्। भनेको त्यही हो, जो आफूभित्र भड्किएको मन जसले देख्न सकेन त्योसँग माइन्डफुलनेस छैन। जसले आफूलाई देख्यो, हेऱ्यो, हो यो त यस्तै हो है, त्यसको सीमामा बस्नुपर्छ, त्यसलाई त्यहाँबाट फैलिदिनु हुन्न अथवा त्यसबाट सचेत हुनुपर्छ भनेर थाहा पाउँछ, त्यो माइन्डफुलनेसमा भयो। त्यस कारण शब्दावलीमा एउटा शब्द के आउँछ भने असुर भन्ने शब्द आउँछ।
हजुर।
असुरको अर्थ के? सुर नभएको।
सुर नभएकोलाई असुर भन्ने
हो, त्यही हो माइन्डफुलनेस नभएको भने। अब सुर भएपछि के भनिन्छ? सुर भयो। त्यस कारणले जो वीर पनि छ सुर पनि छ त्यसलाई सुरवीर भनिन्छ, होइन? बहादुर पनि छ, माइन्डफुल पनि छ। राम सुरवीर हुन्, रावण असुरवीर हुन्। वीर त हो, तर के छ, उसमा माइन्डफुलनेस छैन। एउटै डिफरेन्स राम र रावणमा के हो भने राम माइन्डफुलनेसको यस्तो घनत्वमा छन् उनी, यति गहिराइमा छन् कि त्यसको फैलाव समष्टि ब्रह्माण्डमा चाहिँ फैलिन सक्ने स्थिति छ रामको। उनी त सारा योगीसँग ऋषिहरूसँग सिकिरहेछन् नि त। तर रावणसँग के छ? शास्त्रको ज्ञान छ, विज्ञानको ज्ञान छ, सम्पदाको अहम छ, सब कुरा छ, तर माइन्डफुलनेस छैन। उनी असुर छन्। र असुर भनेको एब्सेन्स अफ माइन्डफुलनेस, सुर भनेको इन्क्लुसिभनेस अफ माइन्डफुलनेस। अब कोही पनि व्यक्ति बडो सजगतामा यात्रा गरेको छ भने सुर हो त्यो। त कोही पनि व्यक्ति चाहे जतिसुकै ठुलो विद्वान होस्, युनिभर्सिटीको डक्टरेट गरेका विद्वान होस्, अनेक पिएचडी धारण गरेका होस्, तर उनी भड्किरहन्छन् भने ती असुर हुन्। किन हुन्? तपाईँहरू हेर्नुहोस्, पछिल्लो एक वर्षकै हामीले संसारको सफल व्यक्तिहरूको कुराहरू हेऱ्यौँ भने पनि पछिल्लो समयमा एप्स्टिन फाइलका कुराहरू आए। कुन चाहिँ असफल व्यक्ति छ त त्यहाँ? त्यहाँ त सारा सफल व्यक्तिहरू पुगेका छन्, तर के छ? माइन्डफुलनेस छैन, माइन्डफुलनेसको एब्सेन्स छ त्यहाँनिर। उसले भित्र आफूभित्र पलाइरहेको घातक जो इच्छाहरू छ त्यसलाई उसले चिर्न सक्दैन, त्यसलाई ट्रान्सेन्ड गर्न सक्दैन। ती व्यक्तिहरू त्यहाँ फँसेका कुराहरू आइरहेछन्। योगीकै नामबाट लाखौँ करोडौँ फ्यान फलोवर्स बनाउनेहरू पनि जेलमा सडिरहेका छन् अहिले, इन्डियाकै कन्टेक्स्टमा हेर्ने हो भने। बन्न त योगी जस्तो देखिए, तर के थिएन भने आधारभूत रूपले माइन्डफुलनेस उनीहरूसँग थिएन। त्यदि त्यस्तो हुन्थ्यो भने पहिलो त उनी आफ्नो इन्द्रियमाथिको विजय अथवा इन्द्रियको स्वभावलाई चिन्न सक्थे। त्यस कारणले गर्दा मानव हुनलाई माइन्डफुलनेस आवश्यक छ। र यो गर्न के गर्ने त भन्ने कुरा छ, होइन?
ओ
हामीले साधना केन्द्रमा प्रयोग गर्छौँ। एउटा सिम्पलेस्ट टेक्निक छ, गहिरो सास लिनुहोस्, प्रसन्न बस्नुहोस्। हामीले त्यसलाई सूत्रै बनाएको छौँ, गहिरो लामो सास प्रसन्नताको साथ गर्छ, मुस्कुराउँछ, लामो सास लिन्छ बार बार। प्रसन्नताले एउटा खालको पोजिटिभ एनर्जी शरीरभरिको फ्लो गरिदिइहाल्छ। बडो रिसेप्टिभ एनर्जी आउँछ। जो व्यक्ति प्रसन्न हुन्छ एउटा रिसेप्टिभ एनर्जी आइहाल्छ, फ्लो भइहाल्छ। र गहिरो सास लिने बित्तिकै ऊ मनको त्यो तहमा पुग्छ जहाँ कम्पन भइरहेछ, होइन? गहिरो सास लिएपछि ए एकछिन छटपट्टि, होइन? त्यस कारण कहिलेकाहीँ कतिपय शिष्ट व्यक्तिहरूले मलाई केही मिनट समय दिनुहोस् भनेर साइडमा जाने, एकछिन पानी पिउने, शान्त भएर बस्ने गर्छन् नि। त्यसको अर्थ त्यो मनमा हलचल नरोकिउन्जेलसम्म फेरि संवाद उनीहरू गर्दैनन्। गिभ मी 2 मिनट्स भनेर साइड लाग्छन्। त्यो बडो समझदारी हो त्यो, है।
ए हजुर, ओहो,
उनीहरूले यही कुरो बुझे अझ उहाँले आफैलाई स्याबासी दिनुहोला।
दिनु होला। ओ ओ
तर हामीले पनि भगवान् बुद्धको म्यासेजै के छ भने पहिलो, जतिखेरसम्म मन शान्त हुँदैन तिमी कुनै पनि कर्ममा अगाडि बढ्दैन बाट। बुद्धको लेसन बडो प्र्याक्टिकल छ हेर्नु सबै।
ओ
जतिखेरसम्म तिमी शान्त हुँदैनौ कुनै कर्ममा नि अगाडि दान पनि नदेऊ भन्नुहुन्छ उहाँ त। अशान्त भएर दिएको दानमा अहङ्कार आउँछ, अशान्त भएर दिएको चाहिँ सुझावमा पनि अहङ्कार आउँछ। सुझाव दिँदा दिँदै ऊ माइन्डफुल छैन भने, अर्कोले रिसिभ गरेन भने ऊ त्यहीँ भड्किन्छ। अब यस्तो राम्रो कुरा भनिरहेको छु, तिमी यसलाई रिसिभ गरिरहेको छैनौ भन्न थाल्छ। त्यस कारणले एकदमै सफल र पूर्ण मानव हुनको लागि अत्यन्तै आवश्यक एउटा चाहिँ भनौँ न बेन्चमार्क, त्यो के हो त भन्दा माइण्डफुलनेस हो। कसरी गर्ने? बार बार गहिरो सास लिने, मुस्कुराउने। किनभने सास लिन त हामी त प्रतिपल सास लिइरहेछौँ, त्यसलाई थाहा पाएर लिइदिने।
लिइरहेछौँ।
थाहा पाएर श्वास लिइदिने बित्तिकै के के ख्याल हुन्छ ल म बताउँछु यहाँहरूलाई।
हजुर
शरीर थाहा हुन्छ, शरीर कसरी बसिरहेछ। सासप्रति सजग भएको मान्छेको शरीरप्रतिको जागरण हुन्छ। सासप्रतिको जागरण भएको व्यक्ति विचारप्रति सजग हुन थाल्छ। सासप्रति सजग भएको मान्छे भावनाप्रति सजग हुन्छ। त्यस कारणले भगवान् बुद्धले चलाउनु भएको आध्यात्मिक मिसनमा एउटा ध्यानको विधि छ, आनापान सती भन्ने। त्यो भनेको के भने आन अपान सती, आउने जाने सासलाई याद गर्ने। यहीँबाट के हुन्छ, शरीर, विचार, भावना र सास सबलाई अब चाहिँ के हुन्छ, एउटा सन्तुलनमा आउँछ। अब त्यो व्यक्तिले ध्यान गरे पनि, त्यो व्यक्तिले धन कमाए पनि, त्यो व्यक्तिले कर्म गरे पनि, सब कुरा त्यहाँबाट चाहिँ के हुन्छ, स्थिर ढङ्गले अगाडि बढ्छ। त्यस कारणले हामीले आज सबै क्षेत्रको मान्छे जो एजुकेट गर्ने लाइनमा लागेका छौँ, मिडिया एजुकेसन गर्ने लाइन हो एउटा, एजुकेसन त्यस्तै हो, स्कुल कलेज जहाँ पनि सिकाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा चाहिँ बिना खर्चमा, न राज्यको खर्च छ, न व्यक्तिको खर्च छ, न परिवारको खर्च छ, यसले बडो राम्रो एडभान्टेजहरू दिन्छ अरू। यसलाई हामीले चर्चा गर्छौँ।
हजुर
यहीँबाट सफल जीवन र आध्यात्मिक जीवन दुइटै विकास हुन सक्छ
हजुर। गहिरो सास प्रसन्नताका साथ, यति कुरालाई जीवनको मन्त्र बनाउनु पर्यो होइन सर?
प्रसन्नताको साथ। मन्त्र बनाउनु पऱ्यो र प्रयोग गर्नु पऱ्यो, नत्र फेरि भन्या त भनिरहेछ, सास ख्याल गर्दैन भने भएन।
प्रयोग गर्नु पर्यो भनेर मात्र त हुँदैन। यति कुरामै हाम्रो जीवनको खुसी र आनन्दको बाटो सुरुवात हुन्छ होइन सर?
यहाँबाट जोडिन्छ। अब यसले हामीले भन्छौँ, हामीले त विद्यार्थीलाई, शिक्षक ओरिएन्टेसनलाई, मैले चाहिँ आजसम्म हजारौँको सङ्ख्यामा प्रिन्सिपल साथीहरूलाई अन्तर्क्रिया गरेको छु, ध्यानको अभ्यासहरू गराएको छु, होइन। बडो उमेरले पाको हुनुभएको, धेरै पढे लेखेका विविध प्रोफेसनका मान्छेहरू छन्। मैले साधनाको क्रममा चाहिँ उहाँहरूलाई सेयर गरेको छु। साधना गर्ने क्रममा नि मैले के भन्छु भने यसैले 5वटा फाइदा दिन्छ बिना लगानी। त्यो के के हो त? जसले गहिरो सासको प्रसन्नताको साथको अभ्यास गर्छ, शरीर स्वस्थ हुन थाल्छ बिस्तारै बिस्तारै। किनभने सबै शरीरको अस्वस्थताहरू भनेको मनको अस्वस्थताबाट आउँछ। यो त अहिले मनोविज्ञानले पनि भन्छ, अहिले मेडिकल साइन्सले पनि भन्छ यो कुरो। किन जस्तो मन त्यस्तै रोग। पछिल्लो समय यो बडो प्रबल ढङ्गले आछ। एउटा औषधि विज्ञान नै छ होमियोप्याथी, त्यहाँ त औषधि दिनुभन्दा अगाडि त्यसको प्र्याक्टिसनरले के गर्नुहुन्छ भने त्यो व्यक्तिको स्वभाव सबै सोध्नुहुन्छ पहिला। सोधिसकेर उसको स्वभाव अनुसार एउटा व्यक्तिलाई टाउको दुख्ने समस्या छ, अर्को व्यक्तिलाई पनि टाउको दुख्ने समस्या छ। अब उसको मनको स्वभाव र उसको मनको स्वभाव अनुसार औषधि फरक फरक हुन्छ। यो होमियोप्याथी, किनभने यसले चाहिँ काम गर्छ कहाँ भने चाहिँ मेन्टल बडीमा गएर काम गर्छ।
ए
त्यसले गर्दा गहिरो सास लिने व्यक्तिको र प्रसन्न रहने व्यक्तिको शरीर स्वस्थ हुँदै जान्छ। आज गऱ्यो भोलि स्वस्थ भइहाल्दैन, तर हुने क्रम सुरु भयो अहिलेदेखि। शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, चेहरा प्रसन्न हुन्छ, सुन्दर हुन्छ। प्रसन्न चेहरा हुने बित्तिकै मान्छे सुन्दर हुन्छ, चाहे कालो, चाहे गोरो, चाहे अल्को, चाहे होचो। हामीले कुनै पनि प्रसन्न व्यक्ति भनेर याद गर्दा, जसको चेहरामा सुन्दर व्यक्ति भनेर याद गर्दा जसको चेहरामा एउटा प्रसन्नताको आभा छ, त्यो व्यक्ति सुन्दर लाग्छ। चौथो, दीर्घ जीवन। मेडिकल साइन्स, योगिक साइन्स, पुराणका रचयिताहरू, उपनिषदका रचयिता ऋषिहरू, यो सबले भनेको चाहिँ के छ भने जसले पनि गहिरो सासको अभ्यास गर्छ त्यो दीर्घजीवी हुन्छ। प्रमाणिक रूपले के छ, कछुवा धेरै वर्ष बाँच्छ, किनभने कछुवाले पर मिनट 4-5 पटकभन्दा बढी सास फेर्दैन। अब उसको लाइफ स्पान चाहिँ कन्डिसनहरू सबै मिल्यो भने 200-300 400 वर्षसम्म हो। र कुकुर, बाघ, बिराला जस्ता जीवहरू हामीले जतिसुकै मेडिकल एटेन्डेन्स दिए पनि, खानेकुरा दिए पनि उनीहरूको 10 देखि 15 वर्ष उनीहरूको जीवन। किनभने श्वास प्रश्वासको रेट उनीहरूको प्रति मिनट धन्नै धन्नै 30 देखि 40-50सम्म हुन्छ। यसले गर्दा मान्छेको चाहिँ एभरेजमा श्वास प्रश्वासको रेट भनेको सामाजिक, भावनात्मक, मानसिक रूपले सन्तुलित मान्छेले सामान्य रूपले चाहिँ 1 मिनटमा 15 पटक सास लिन्छ र दिन्छ। त्यस कारणले यो 15लाई 10 बनाउन सक्यो जीवनशैलीमै, बडो सुन्दर भयो। त्यसलाई अझै 6-7तिर ल्यायो, झन् सुन्दर भयो। गहिरो श्वास लिएको छ होइन, एकछिन स्थिर बनाएको छ, फेरि बिस्तारै प्रश्वास गरेको छ। शरीरमा एउटा सन्तुलन, मनमा एउटा सन्तुलन, विचार भावनामा सन्तुलन होइन। त्यो व्यक्तिको गरिमा ख्याल गर्नुहोस् त होइन। हामीले बुद्धको याद गर्दै गर्दा, कृष्णको याद गर्दै गर्दा, भगवान् शिवको याद गर्दै गर्दा, जिससको याद गर्दै गर्दा के देख्छौँ भन्दा एक शान्त सन्तुलित आध्यात्मिक व्यक्तित्व। त त्यसको बिगिनिङ कहाँ छ भने यी सबैको श्वासलाई हेऱ्यो भने एउटा लय पाउँछौँ हामी, लय पाउँछौँ। रावणमा बडा उतार चढाव देखिन्छ, त्यो फिल्मै हेर्दा, मुभी नै हेर्दा पनि देखिन्छ नि।
हो, त्यही त, त्यही त, त्यही त।
राममा त्यो अर्कै प्रकारको एउटा शालीनता देखिन्छ होइन। दुर्योधनमा बडो डरलाग्दो छटपटी देखिन्छ। त्यही कुरो कृष्णमा एक गहन सन्तुलन देखिन्छ। कंसमा छटपटी छ, कृष्णमा सन्तुलन छ होइन। अब त्यही कुरा कृष्णसँग बस्दा बस्दै बस्दा बस्दै एक प्रकारको गरिमा अर्जुनले पाइरहेका छन्। भलै अर्जुन कृष्णले सोचे जस्तो त्यो उच्च तहको योगी बन्न सक्नु भएन, कृष्णसँग बसेर नै नपाएको, किनभने अलग ढङ्गले उहाँलाई प्रयोग गरिएको छ, प्रयोग हुनुभएको छ। त कुनै पनि सन्तुलित शान्त व्यक्ति हेर्नुहोस्, उहाँहरूको श्वासमाथिको एउटा लयबद्धता छ। अब यसलाई त सजिलै जीवनमा प्रयोग गर्न सकिन्छ।
हजुर।
त्यस कारणले गहिरो लामो श्वास प्रशन्नताको साथ,
साथ यो कुरालाई हामीले एकदमै जीवनको अभिन्न अङ्ग बनाउनु पर्यो, पार्ट जीवनशैली बनाउनु पर्यो भनौँ न यसलाई अझ।
जीवनशैली भन्नुहोस् न। हामी त के भन्छौँ भने दुईवटा मित्र भेट हुँदा नि सास कस्तो छ भनेर सोध्नुहोस् तपाईँहरू भन्छौँ हामी त।
ए
त्यही बहानामा गहिरो सास एकचोटि लिइन्छ। अहिले मोबाइलमा तपाईँको माइन्ड बेल भन्ने एप छ, हामी सबलाई त्यही भन्छौँ, बजाउनुहोस् त्यो एभ्री 15 मिनट्समा, एभ्री 30 मिनट्समा होइन।
हजुर। ए हजुर।
हामीले चलाइरहेको विद्यालयमा हामीले यसको अभ्यास शिक्षकहरूको बिचमा गर्छौँ। शिक्षकहरूले त्यो माइन्ड बेल भएपछि लामो सास लिनुहुन्छ, त्यो अभ्यास विद्यार्थीले गर्छ होइन। अब त्यो अहिले उसले कति बुझिया छ थाहा छैन, तर समयक्रममा ए मलाई मेरो शिक्षकले मेरो स्कुलमा यो कुरा बार बार हुन्थ्यो, यो रहेछ भनेर एउटा समयको म्याचुरिटीमा पुगिसकेपछि त्यो विद्यार्थीले प्रयोग गर्छ, ऊ सफल हुन थाल्छ। यसलाई पछिल्लो समय अहिले शरीर छोडेर जानुभयो एकजना भियतनामी प्रोफेसर मङ्क हुनुहुन्थ्यो, मङ्क प्रोफेसर डाक्टर थिच न्यात हान।
हजुर।
उहाँले लेखेका केही किताबहरू विश्व प्रसिद्ध छन्, रुचिपूर्वक मान्छेले पढ्छन्। अध्यात्मलाई अथवा ध्यानलाई बडो प्रयोगात्मक रूपले संसारभरि प्रसिद्ध बनाइदिनु भयो उहाँले। प्रोफेसर भएको हुनाले एउटा युनिभर्सिटी चलाउनु भयो र त्यो युनिभर्सिटीमा एउटा नियम बनाउनु भयो उहाँले।
ए हजुर।
हरेक घन्टा, हरेक एक एक घन्टाको बिचमा चाहिँ युनिभर्सिटी परिसरभित्र एउटा घन्टी बज्थ्यो, त्यसको कुनै ध्वनि, ओमकारको ध्वनि जस्तो अथवा बाँसुरीको ध्वनि जस्तो बज्यो।
हजुर। ए हजुर हजुर।
र त्यो बजेपछि चाहिँ उहाँले के एउटा नियम बनाइदिनु भएको थियो भने जो जहाँ छ त्यहीँ उभिने र गहिरो सास लिने। शिक्षक होस्, प्रोफेसर होस्, होइन, विद्यार्थी होस्, त्यहाँका स्टाफहरू हुन्, जोसुकै होस्, त्यहीँ छ त्यहीँ उभिन्छ, गहिरो सास।
जोसुकै होस्, हजुर। अँ।
मलाई यो बडो सुन्दर लाग्यो। उहाँको चाहिँ एउटा किताब हेरेको थिएँ मैले, बडो भगवान् बुद्ध सम्बन्धी लेखिएको अत्यन्तै सुन्दर पुस्तक, ओल्ड पाथ व्हाइट क्लाउड्स भन्ने। यसको पछिल्लो समय हिन्दीमा ट्रान्सलेसन भएको छ, केही साथीहरूले नेपालीमा नि अनुवाद गर्न खोज्नु भएको छ यसलाई। अनि मैले चाहिँ अझ अनुवाद गर्नेहरूलाई बडो सतर्क भएर गर्नुहोस् है। आध्यात्मिक कुराको अनुवाद गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ ठ्याक्कै शब्द मिल्दैन, त्यहाँनिर अनुभव भएको मान्छेले त्यस कारण त्यसलाई बताउँछ भनेर पनि भनेको छु।
हजुर।
अनि उहाँकोमा चाहिँ त्यो परम्परा बुझिसकेपछि हामीले जहाँ पनि अहिले यसको अभ्यास गराउँछौँ, एजुकेसनल इन्स्टिट्युसनहरू, कतिपय चाहिँ स्थानीय पालिकाहरूमा हामीहरूलाई बोलाउनुहुन्छ विभिन्न ठाउँबाट। अनि समझदारहरूले त त्यो अफिसमै पनि त्यसलाई टाँसेर राख्ने पालिकाहरूमा होइन, कर्मचारीहरूले चाहिँ त्यसलाई देखेर गहिरो सासको अभ्यास गर्ने, मुस्कुराइरहने, यो धेरै पालिकामा यसको अभ्यास गर्नुभएको छ अहिले।
हजुर।
त उहाँले चाहिँ त्यस्तै अभ्यास गराउनु हुँदो रहेछ। अनि त्यो हामीलाई सुन्दर लाग्यो र उहाँको त्यो पुस्तक चाहिँ म प्राय अलिकति पढेको रुचि गर्ने मान्छेलाई पढ्नुहोस् तपाईँहरू भन्छु क्या, ओल्ड पाथ व्हाइट क्लाउड्स। त्यसको हिन्दीमा चाहिँ जहाँ जहाँ चरण परे गौतम के भन्ने छ। जहाँ जहाँ गौतम बुद्ध पुग्नुभयो, पुग्नुको अर्थ के त, बुद्ध जहाँ पुग्नुभयो त्यहाँनिर एउटा माइन्डफुलनेसको अभ्यास भएको छ।
पुग्नुभयो, ओहो।
बुद्धको विषयमा एउटा डकुमेन्ट्री कसैले बनायो भने त्यो डकुमेन्ट्री हेर्दाखेरि तपाईँलाई माइन्डफुलनेसको अनुभूति भयो भने त्यो डकुमेन्ट्री सफल भएको छ। यदि त्यो फिलिङ्स भएको छैन त्यो डकुमेन्ट्री चाहिँ फेरि बुद्धलाई गाली गरे जस्तो हो त्यो। त्यस कारणले उहाँले त्यो सचेत गराउनु भएको छ। यसले गर्दा अहिले हामीले धेरै गहिरो शास्त्रका कुरा, उपनिषदका कुरा, वेदका कुरा, बाइबलका कुरा या केही नगरे हुन्छ, एउटै जीवनशैली अपनाउने, गहिरो लामो सास प्रसन्नताको साथ। यहीँबाट शास्त्रहरूले भन्न खोजेको सबै कुराको जरामा हामी पुग्छौँ र फलमा पनि पुग्छौँ।
यति गरिसके पछाडि बाँकी कुरा त त्यसले आफै आफैलाई रुचि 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 बढाउँदै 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 अनि मान्छे आफै त्यसको गहिराइलाई चुम्न गइहाल्छ नि।
फल लाग्दै जान्छ। हो, होइन, कर्ममै तपाईँको चाहिँ एउटा कस्तो हो भने क्वालिटी आउँछ कि हरेक कर्म गर्दा नै उसलाई लाग्छ मानौँ म ध्यान गरिरहेको छु, होइन, बडो प्रेमल हुन्छ। मुस्कुराउने बित्तिकै हरेक कुराहरू प्रेमल हुन्छ, ख्याल गर्नुहोस्। तपाईँ मुस्कुराएर एउटा फुल स्पर्श गर्नुहोस्, त्यो फुलसँगको प्रेमल कनेक्सन बस्छ। मुस्कुराएर एउटा मित्रलाई स्वागत गर्नुहोस्, मैत्री भाव बढ्छ। मुस्कुराएर कर्म गर्न जानुहोस्, तपाईँ टाइमलेसनेसमा जानुहुन्छ। टाइमलेसनेसमा जाने भनेको के, तपाईँलाई थकान हुँदैन अब त्यहाँ। त्यस कारणले यो सिम्पलेस्ट सूत्र तर बडो प्रभावकारी। यसैबाट के बनिएको छ, भगवान् शिवको शिवसूत्रमा श्वासको विधिबाट ध्यानमा जाने विधि बताउनु भएको छ माता पार्वतीलाई। करिब 12वटा विधि छन्, सासबाट मात्रै जाने विधि। यही कुरा हो, अलग ढङ्गले बुद्धले के शिवले बताउनु भएको छ। गुरु गोरखनाथले यसैलाई प्रयोग गरेर नेपाल भारतमा धेरै ठाउँमा अलख जगाउने काम गर्नुभयो। अलख जगाउने भनेको चेतना, चैतन्य जगाउनलाई होइन।
चेतना जगाउने, चैतन्य जगाउने।
त्यसमा जोगीले भन्नेलाई अलख जगाउने भन्छ नि, उहाँले भन्दा नै योगीहरू आउँदाखेरि एउटा शब्द नै छ, ओम अलख निरञ्जन निराकार भन्दै आउँछन् उनीहरू। त्यो भनेको निराकार, निरञ्जन, अलख, त्यो जो चैतन्य छ म त्यसको अभ्यासी हुँ, ख्याल गर भन्दै आयो क्या त्यो चाहिँ। अब त्यो उसको कुनै मन्त्र होइन, त्यो उसको चाहिँ आइडेन्टिटी हो। त्यो भनेको चाहिँ I am yogi of mindfulness, I am in your door step, म तपाईँको ढोकामा छु, मलाई केही सहयोग गर्छौ गर, आशीर्वाद लिऊ मेरो भन्न आयो, होइन। त्यसले गर्दा बुद्धले आनापान सती भन्ने विधि अपनाउनु भयो। उता तिब्बत चाइनातिर एकजना सन्त हुनुहुन्थ्यो, बुद्धकालीन नै, अत्यन्तै प्रभावशाली, लाओत्सु। लाओत्सुले एउटा ध्यानको विधि निकाल्नुभयो, तान्देन भन्ने। त्यो तान्देन भनेको नाकबाट नाभिसम्म गहिरो सास फेर भने हो, त्यति हो। त्यहीँबाट अहिले पश्चिमी यो के मङ्गोलियन संस्कृतिमा एउटा बुद्धको विशेष फोटो देखिन्छ कि हात यसरी माथि लगेको, पेट ठुलो भएको, मुस्कुराइरहेको, लाफिङ बुद्ध भन्छौँ नि हामी।
हजुर हो,
हो, यसको इसेन्सियल मेसेज के हो भने गहिरो सास लिएर पेट ठुलो बनाऊ, पेट यहाँ गएपछि त सास ठुलो पेट हुने भयो, अनि चेहरा प्रसन्न बनाऊ भने हो क्या त्यो।
त्यो ठुलो हुने भइ नै भइहाल्यो।
यसको तपाईँको साइकोलोजिकल अथवा स्पिरिचुअल भ्यालु भन्नुहोस्, यो भनेको त्यही लाओत्सुको विधिबाट आयो। हाम्रो गुरु गणेशको तस्बिर याद गर्नुहोस्, त्यो लामो सुँड भनेको लामो सासको सङ्केत हो त्यो। यति ठुलो पेट भनेको सासले पेट भर्यो, हेर्नुहोस् होइन।
ए हजुर।
सफलताको लागि गणेशजीलाई पूजा गर भने के त भन्दा आकारकै रूपले गहिरो सास भरेर एउटा प्रसन्न चित्त भएर तिमी अब प्रार्थनामा जाऊ भने हो त्यो। बडो साङ्केतिक रूपले हाम्रा महर्षिहरूले, ऋषिहरूले, पूर्वजहरूले के के गरेर मान्छेहरूलाई कनेक्सन गर्न सकिन्छ प्रयासहरू गर्नुभएको छ है। त्यसले गर्दा यसैसँग अब पुरै होस र अवेरनेसको अभ्यास जोडिन्छ। त्यस कारणले माइन्डफुलनेस हुनु भनेको आध्यात्मिक हुनु हो, होइन।
हो।
कुन अध्यात्म भन्दा नि अब अध्यात्म चाहिँ संसारको सबै एउटै हो, फेरि धर्म चाहिँ फरक फरक छ, सम्प्रदायहरू फरक फरक छन्, अध्यात्मको उपलब्धि जो छ त्यो चाहिँ फेरि एउटै छ
भने अध्यात्मले धर्म यो वा त्यो अथवा सम्प्रदाय यो वा त्यो, पन्थ यो वा त्यो भन्ने कुरा हेर्दैन।
भन्दैन। अथवा यसरी भन्न मिल्छ, धर्मलाई हामीले एकदमै राम्रोसँग गर्दाखेरि धर्ममा तिनवटा भाग लाउन सक्छौँ। धर्मको एउटा भागमा संस्कृति छ, जस्तो हामी चाडबाड मान्छौँ, कसैले चाहिँ क्रिसमस मनाउनुहुन्छ, कसैले दसैँ मनाउनुहुन्छ, कसैले लोसार मनाउनुहुन्छ, कसैले ईद बकरिद मनाउनुहुन्छ। यो संस्कृतिको पार्ट हो। त्यो संस्कृति अनुसार पूजा अनुष्ठान, ग्रेटिच्युडका अलग अलग पार्टहरू छन्, होइन। त्यो संस्कृति हो।
संस्कृति।
संस्कृति आफ्नो आफ्नो छ, त्यो धर्मकै एउटा पार्ट हो त्यो, जसले चाहिँ सोसाइटी र फ्यामिलीलाई चाहिँ अनुबन्धित गरेर राख्छ भनौँ न, मिलाएर राख्छ, एउटा त्यो। दोस्रोमा धर्मबाट निस्किएको एउटा अर्को डरलाग्दो पार्ट छ, त्यो चाहिँ सिद्धिको पार्ट छ। कुनै पनि कुरामा कन्टिन्युसली लागिरहेपछि जो फल लाग्छ त्यसलाई सिद्धि भनिन्छ। तपाईँ माइन्डफुल भए पनि नभए पनि खनेर गहिराइमा पुर्याएपछि पानी त निस्किन्छ। तपाईँ माइन्डफुल भए पनि नभए पनि एउटा अनुष्ठान गरिरहनु भयो भने त्यो एउटा सर्टेन टाइममा त्यसको एउटा पावर निस्किन्छ, एनर्जी निस्किन्छ, त्यसलाई चाहिँ सिद्धि भनिन्छ। त्यस कारणले माइन्डफुलनेस बिनाको सिद्धिले चाहिँ सिद्धि आउँछ। त्यही भएर असुरहरू सबै के छन्, शक्तिशाली छन् नि। सुरुमा अभ्यास गर्छन् र शक्तिशाली बन्छन्, पछि ऊभन्दा बढी माइन्डफुलले उसलाई सिद्ध्याइदिन्छ। पुरै हाम्रो शास्त्र त यही त हो नि।
दोस्रो त्यो सिद्धि। तेस्रोमा चाहिँ के छ धर्मको भने अध्यात्म। अध्यात्म चाहिँ के हो? माइन्डफुलनेसको अभ्यास गर्दै मेडिटेटिभनेस हुँदै सुप्रिम कन्सियसनेससँगको युनियन हो, एकता हो कि यो चाहिँ अध्यात्म। त्यस कारण धर्मलाई ठ्याक्कै हेर्दाखेरि कुनै धर्ममा कुनै मन्त्र राखिया छ, कुनै धर्ममा कुनै संस्कृति छ र कुनै धर्ममा कुनै ध्यानका विधिहरू छन्, तर ध्यानको उपलब्धि चाहिँ सबैको एउटै हो फेरि। त्यसले गर्दाखेरि स्पिरिचुअलिटीमा चाहिँ कुनै रिलिजन नै छैन। त रिलिजन राम्रो कि नराम्रो भन्दा म चाहिँ के भन्छु भने आफ्नो आफ्नो देश, समाज, परिस्थिति, समाज अनुसार रिलिजन ठिक छ, यसले सामाजिक एउटा चाहिँ अनुशासन दिएको छ, तर त्यसले अध्यात्मको विकास हुँदैन, ध्यानको विकास हुँदैन, होइन? कुनै एउटा देवी देवताहरूको आराधना गरिरहँदा उसको कामहरू सिद्ध होलान्, सफल होलान्, अनि उसले त्यो भावनात्मकले कहीँ गएर सेवा गर्लान्, ठिक छ सफलताको लागि। तर माइन्डफुलनेस नहुन्जेलसम्म चाहिँ त्यो जहाँ पुगेर नि त्यो खस्न सक्छ। यसको उदाहरण प्रशस्त देखिएको छ। कहीँ चारित्रिक रूपले खस्छ, कहीँ एउटा प्रकारको बडो गहिरो तनावमा, डिप्रेसनमा गएर सुसाइडसम्म गर्छ मान्छेले। हामी कति सफल मान्छेहरू त्यसरी सकिएको देखाएको छौँ नि।
हो नि, हो नि।
त्यो भनेको माइन्डफुलनेसको एब्सेन्स हो त्यो। त्यस कारणले माइन्डफुलनेस के हो त भन्दा सरल भाषामा भन्दाखेरि जे गरिरहनु भएको छ त्योप्रति सजग बन्नुहोस्। त्यो पनि गाह्रो हुने भएर सजिलो के भनिदिएको, गहिरो सास प्रसन्नताको साथ लिन थाल्नुहोस्। अब भोजन गर्दा भोजनको स्वाद पाउनुहुन्छ, मित्रसँग गर्दा मैत्रीको एउटा सामिप्यता प्राप्त गर्नुहुन्छ, बगैँचामा जाँदा फुलको सौन्दर्य र सुगन्धप्रति तपाईँ सचेत बन्न थाल्नुहुन्छ। यो जो सचेतना छ, जागरण छ, यो चाहिँ के हो? माइन्डफुलनेस। यो नभइकन एक मान्छे पूर्ण मान्छे बन्दैन।
माइन्डफुलनेस भनेको हामीले सामान्य हिसाबमा बुझ्दाखेरि सजगताको अवस्था हो, यति बुझ्नु पऱ्यो होइन त सर?
हो हो
अब तर अब यति बुझ्ने भनेको यो धेरै गहिरो कुरा हो, फेरि यति नै बुझे पछाडि त के बुझ्न बाँकी रहन्छ र फेरि सजगता भन्ने कुरा।
हो।
यो चाहिँ अभ्यासबाट मात्रै फेरि त्यो महसुस होला।
अब त्यसलाई अभ्यास गर्नलाई चाहिँ गर्न चाहिँ सासबाट मिल्यो।
हो, सासबाट मिल्यो। सरले अघि एउटा साह्रै महत्त्वपूर्ण शब्द के प्रयोग गर्नु भने यो भड्किरहेको मन, जस्तो ठ्याक्कै भन्दाखेरि सजगता जे गरियो त्यो कुरामा त्यतिखेर ध्यान दिनु पऱ्यो। अहिले हामी कुराकानी गर्दैछौँ भने कुराकानीको हुनु पऱ्यो, खाना खाँदा खाना खानेको हुनु पऱ्यो, पढ्दा पढ्दाको लागि अर्को जे हो त्यही गर्नु पऱ्यो।
हो हो
तर यो चिज त फेरि यो भड्किरहने मनले त फेरि दिँदैन नि त, डिस्टर्ब गर्न आइरहन्छ।
हो, त्यही त
एउटा कुरा गर्यो मन फेरि उडेर कहाँ पुगिसक्छ।
हो।
अब यसलाई कसरी गर्ने सर?
त्यसको डोरी चाहिँ श्वास हो कि त्यो मनलाई जहाँ पुगे पनि फेरि स्वयंमा स्थापित गराइदिने चाहिँ को हो त भन्दा श्वास हो।
ए
ए मन बाहिर गएछ, थाहा पायो, अब फेरि आयो, शान्त भयो, फेरि आफ्नो काममा लाग्यो, फेरि छटपटी भयो अथवा मन बाहिर गइसक्यो, फेरि एकचोटि गहिरो सास लियो। बारम्बार सासप्रति सजगतापूर्वक सास लिन थालेपछि त मन जाँदै जाँदैन। यही एउटा सूत्रले चाहिँ बुद्धले गराउनु भएको त्यत्रो महाअभियान आजसम्म नि संसारभरि निर्विवाद रूपले गर्न सकिने एउटा अभ्यास, मेडिटेसनको अभ्यासको रूपले विश्व प्रसिद्ध छ, किनभने सरल छ र वैज्ञानिक छ, होइन? त्यसले गर्दाखेरि सजग हुनु माइन्डफुलनेस हो, होइन? के प्रति? मनप्रति, भावनाप्रति, विचारप्रति, शरीरप्रति, श्वासप्रति। अब ध्यान चाहिँ फेरि के आउँछ, यति चारवटा कुरा गर्नलाई आँखा बन्द नै गर्नु पर्दैन। हामी बोलिरहेछौँ अहिले हुनसक्छ, भोजन गरिरहेछौँ हुनसक्छ, ड्राइभिङ गरिरहेछौँ हुनसक्छ। र चौथो पाँचौँ स्थिति चाहिँ तपाईँको चाहिँ ध्यानमै प्रवेश गर्ने भने चाहिँ त्यसलाई एकान्तमा गर्न सकिन्छ। ध्यान पनि दुई प्रकारले हुन्छ, एउटा बुद्धले जस्तो आँखा बन्द गरेर गर्ने, एउटा कृष्णले जस्तो आँखा खोलेर पनि एउटा स्थिर चैतन्यमा रहने, दुइटै छ, होइन? अब सामान्यतया ध्यान भनिसकेपछि चाहिँ हामीले बुझिरहेको परम्परागत कुरामा एकान्तमा बस, आँखा बन्द गर र भित्र एउटा शून्यता छ, त्यो शून्यतामा स्थिर बन। शून्यतामा स्थिर बन्न जानियो, त्यो कला आयो भने अब मान्छेलाई के लाग्छ भने भिडभाड छ, मान्छेहरूको उपस्थिति छ, त्यसलाई एउटा उत्सवको ढङ्गले, मैत्री मिलनको ढङ्गले लिन्छ। जब एकान्त पाउँछ, चैतन्यसँगको एकाकारको अवसरको रूपले लिन्छ उसले। त्यस कारणले त योगीलाई एउटा उच्च तहको व्यक्तित्व भन्न खोजिया त्यही भएर हो। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा आज आम रूपले सबैले बुझ्न सक्ने कुरा के हो भने माइन्डफुलनेस हो। त्यो भनेको सचेतना, सजगता हो। त्यसको सहज अभ्यास भनेको गहिरो सास लिने, प्रसन्न रहने कलाको विकास गर्ने,
भड्किरहेको मनलाई सही ठाउँमा राख्ने भनौँ होइन?
अथवा मनलाई हेर्ने। सबैको मन भड्किन्छ नै, कसैको मन चाहिँ बडो एउटा क्रिएटिभ एक्साइटमेन्टमा हुन्छ, होइन? त्यसले बडो जोस दिइरहेको हुन्छ कि अब यति गर्छु, अब यसपछि यति गर्छु, यसो गर्छु, त्यसलाई पनि थाहा पाउनु पऱ्यो। त्यो पनि एउटा प्रकारको एक्साइटमेन्ट हो, होइन? त्यो बढी उत्तेजित पुरस्कार पर्यो, बडै खुसी भइहाल्यो, अलिकति तिरस्कार भयो, दुखी भइहाल्यो। अब त्यसले चाहिँ के गर्छ बिस्तारै भने यो एक्साइटमेन्ट र इरिटेसनबाट मनलाई मध्यमा ल्याएर राखिदिन्छ। मन मध्यमा बस्छ। कहिलेकाहीँ आएर स्याबास भन्दा नि हस् धन्यवाद, बिना उत्तेजना। कहिलेकाहीँ आएर कसैले निन्दा गर्यो, हस् यो केही कमी कमजोरी सुधार गरौँला, होइन, एउटा स्थितिमा बस्छ। यसको लागि चाहिँ गर्नुपर्ने अभ्यास भनेको चाहिँ सासको अभ्यास हुँदै स्वनिरीक्षणको जो प्रयोग छ, यो अध्यात्मको बेस पनि हो, मध्य पनि हो र माथि लाग्ने बाटो पनि यही हो। जीवनलाई सफल बनाउने भनौँ न, अध्यात्म पनि किन भन्नु पर्यो र हामीले।
अब अध्यात्ममा सफल भयो भने त्यो जीवन सफलतातर्फको यात्रामा त अगाडि बढिहाल्यो मान्छे, किनभने मनको स्वभावै चञ्चल हुन्छ नि त सर।
बढिन्छ। हजुर हो, अति, त्यही भएर सन्तहरूले भन्छन् मनको स्वभावै अतिमा बस्ने हो।
खालि अहिले हामी त हो यो उसको चाहिँ स्वभावै त्यही हो, यसलाई हामीले तह लगाउनु पर्यो होइन त, तह लगा अथवा ठिक ठाउँमा राख्नु पर्यो भनौँ न यसलाई।
हो, यसलाई चाहिँ यसलाई चिन्नु पर्यो पहिला, यसको स्वभावलाई चिन्ने हो पहिला। तलाउने भने चाहिँ कन्ट्रोल गर्ने भयो, कन्ट्रोल गरेपछि यो फेरि के हुन्छ, भड्किन्छ, यसलाई सकिँदैन सहजै है।
ए
त्यसो भए यसलाई चिन्ने, चिनेर बिस्तारै बिस्तारै स्वयंले स्वयंलाई काउन्सिलिङ नै गर्न सकिन्छ। हे बाबु मन शान्त बन नि भन्न सकिन्छ, अथवा उसलाई सासको जिम्मा लगाइदिने, हे सास यो मनलाई हेर त, होइन, सासले हेर्दै जाँदा मन शान्त हुँदै जान्छ हुँदै जान्छ, सासले निगरानी गरिराख्छ गरिराख्छ अनि बिस्तारै बनाइदिने, उसले ख्याल गर्छ।
मनको गोठालो सासलाई बनाइदिने होइन, अनि उसले निरीक्षण गर्छ।
त्यसलाई थाहा पाउनेवाला फेरि अर्कै छ, फेरि मन छ चञ्चल, त्यसलाई स्पर्श गरिरहेछ, आइरहेछ गइरहेछ, श्वास छ, यसलाई थाहा पाइरहने जो चेतना छ हो, त्यसमा स्थिर हुनु चाहिँ असली अध्यात्म हो। फेरि
हजुर सर, अब यो कुरा हामीले जुनसुकै समयमा पनि अभ्यास त गर्न सकिएला, खाँदा खाँदै, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, कुनै पनि काम गर्दा गर्दै, तर पनि सामान्यतया हामीले यसलाई डे टु डे रुटिन बनाउनु पऱ्यो भने चाहिँ बिहानको अथवा निश्चित समयमा चाहिँ यो गरेर दिनको प्रारम्भ गऱ्यो भने राम्रो हुन्छ कि भन्ने त्यस्ता केही केही व्यवहारिक विधिहरू छन् ताकि त्यसलाई चाहिँ हरेक दिन अभ्यास गर्न सकियो भने फेरि एकैचोटि त सकिँदैन, यसलाई पनि क्रमबद्ध रूपमा गर्नुपर्ने होला।
सकिन्छ सकिन्छ, हो
यसलाई चाहिँ कसरी जीवनशैली बनाउने होला, एउटा अध्यात्मको कखरा सिकाउन आज।
हो, एकदम एकदम हो। यसमा बुद्धले चाहिँ के भन्नुहुन्छ भने, बुद्धले त्रिरत्नको कुरा गर्नुहुन्छ कि
हजुर।
हामी लुम्बिनी पस्यौँ भने त्यसको गेटैमा त्रिरत्न लेखेको छ, थ्री जेम्स होइन, तिनवटा रत्न के हो त भन्दा उहाँले भन्नुहुन्छ बुद्धम शरणम गच्छामि, दोस्रोमा धम्मम शरणम गच्छामि, तेस्रोमा सङ्घम शरणम गच्छामि भनेको छ। अब यसको अर्थ बताउँछु म। बुद्धम शरणम गच्छामि भनेको बुद्धको शरणमा अथवा जसले जान्दछ उसको साथमा जाने, उसको सङ्गत गर्ने भनेको, जो जान्दछ। दोस्रोमा उसको सङ्गतमा गएर के गर्ने त? एउटा सन्तको सङ्गतमा गएर अहिलेको युद्धको कुरा गर्ने अथवा राजनीतिक परिवर्तनको कुरा गर्ने, बिहानको समाचारको कुरा गर्ने होइन, उसँग गएर धम्मम शरणम गच्छामि, सत्सङ्ग गर्ने, यस्तै कुरा संवाद गर्ने, कसो गर्ने होला भनेर सोध्ने। तेस्रोमा सङ्घम शरणम गच्छामि, सङ्घ भनेको सामूहिक सत्सङ्गमा जाने भनेको, सामूहिक सत्सङ्गहरूमा जहाँ साँच्चै यी कुराहरूको अभ्यास हुन्छ त्यहाँ जाने। यो बडो बेसिक कुरा हो। यसबाट अब के हुन्छ, मेरो जाने ठाउँ त्यो हो, मैले संवाद गर्ने र सोच्ने कुराहरू धम्म चर्चा हो। धम्म भनेको ध्यानको अभ्यास होइन, माइन्डफुलनेसको अभ्यास। र म जाने कोही जानकार गुरु, आचार्य होइन, लामा अथवा पादरी जो हुनुहुन्छ जसले साँच्चै नै जीवनलाई ट्रान्सफर्म गराउने सूत्रको विषयमा चर्चा गर्नुभयो, उसको साथमा जान्छु भने हो। अब यसैलाई चाहिँ सनातनी यतापट्टि हिन्दू परम्पराका ऋषिहरूले चाहिँ के भन्नुभयो भने गुरु शब्दबाट जोड्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको गुरु चाहिँ ब्रह्मा हुन्। भनेपछि कोही त्यस्तो एउटा पात्र जो एउटा स्पिरिचुअल मेन्टर जो चाहिँ के हो भने ब्रह्मा, ब्रह्मा भनेको जो क्रिएसन गर्न सक्छ। क्रिएसन भनेको अल अफ सडन कुनै चिज निर्माण भन्न खोजे होइन, कुनै विचारलाई सतहमा ल्याइदिन सक्छ, कुनै आइडियाहरूलाई फ्लोर गर्न सक्छ, कुनै विषय वस्तुको उठान गरिदिन सक्छ, जसले निर्माणको एउटा पहिलो प्रारम्भिक चित्र दिन सक्छ, त्यसलाई ब्रह्मा भनियो, the generator. अब त्यसपछि गुरु विष्णु भनेको त्यसलाई अब चाहिँ म्यानिफेस्ट गर्ने तहमा पदार्थको रूपले परिणत गराउन जसले सक्छ त्यसलाई चाहिँ के भनियो, विष्णु भनियो, भनेको अपरेटर। त्यसलाई अब बनाइदियो कि यसरी मकै रोप्नुपर्छ भनेर चिन्तन आयो, त्यो ब्रह्मको ब्रह्मचिन्तन भयो, ब्रह्माले दिएको कुरा भयो, त्यो ब्रह्मा स्वरूपमा आयो त्यो। अब त्यसलाई खनेर बीज उमारिदियो अब कसैले होइन, त्यो चाहिँ के हो, विष्णु भयो त्यो, त्यो गर्ने जुन अब गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, त्यो मकै उपार्नलाई त्यहाँ वरिपरिका झार त सिद्ध्याउनु पर्छ नि त, त्यसलाई त ध्वस्त गर्नुपर्छ नि त होइन। त्यहाँ झारहरूलाई नमारिकन, डल्लालाई नफुटाइकन त्यो भनेको चाहिँ महेश्वरको रोल चाहिँ के हो भने जो अनावश्यक कुरा छ त्यसलाई ध्वंस गर्ने हो, सिद्ध्याइदिने। त्यसपछि एउटा बीजको रूपान्तरण हुन्छ। त्यस्तै एउटा व्यक्तिमा पनि चिन्तनको सुरुवात, त्यसको अभ्यास र त्यो भित्रका चाहिँ कमी कमजोरीहरूलाई सिद्ध्याइदिने, यो ब्रह्मा विष्णु महेश्वरको रूपले लियो, जेनेरेटर, अपरेटर, डेस्ट्रोयर। त्यति भन्दै अर्को के शब्द दिएको छ भने गुरु ब्रह्मा गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात परब्रह्म। ब्रह्म र ब्रह्मामा फरक छ। ब्रह्मा भनेको चाहिँ क्रिएटर हो, ब्रह्म भनेको चाहिँ सुप्रिम कन्सियसनेस हो, चैतन्य हो। गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु चाहिँ यो तिनवटा मात्रै होइन, योभन्दा माथि जुन चैतन्य रूपमा त्यो माइन्डफुलनेसको माथिको टपको जुन मेडिटेटिभनेसको स्थिति अथवा बुद्धको भाषामा भन्दा चाहिँ परम चेतन शून्यताको स्थिति छ, त्यो गुरु नै हो। त्यस कारण म उसको साथमा जान्छु भनेको छ हाम्रो हिन्दू सनातन परम्परामा चाहिँ भनेको। यो मैले भन्न खोजेको चाहिँ अब बेला बखतमा सत्सङ्ग गर्नु पर्यो होइन, सत्सङ्ग गर्नु। त्यसपछि अब त्यहाँबाट इन्स्ट्रक्सन हुन्छ, बिहान बिहान एकछिन थेरापी गर्नुहोस्, एकछिन प्राणायाम गर्नुहोस्, शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ होइन। एकछिन भावपूर्ण रूपले प्रार्थना, एउटा ग्रेटिच्युडको फिलिङमा बस्नुहोस्। यो एउटा जुन चाहिँ बिहान एकछिन गर्नु चाहिँ के हो भने तपाईँको विधि अनुष्ठान हो। कोही दौडिन जान्छन्, कोही ब्याडमिन्टन खेल्न जान्छन् होइन, कोही स्विमिङ गर्न जान्छन्, कोही जुम्बा जान्छन्, एरोबिक्स जान्छन्, कसैले के गर्छन् बसेर प्राणायाम गर्छन्, कीर्तन गर्छन्। अहिले त बडो सजिलो छ, बिहान बिहान जुमबाट नि कीर्तन गर्ने, प्राणायामहरू गर्ने, त्यहीँबाट एकछिन ध्यानमा जाने, योग अभ्यास गर्ने, कोही योग केन्द्रहरूमा जान्छन्। यो चाहिँ के हो, थेरापी हो, जसले शारीरिक हुँदै मानसिक स्वास्थ्यको लागि एउटा वातावरण बनाइदिन्छ। तर गर्ने चाहिँ कति बेला भन्दा सास कति बेला चल्छ,
जतिसुकै बेला चल्छ, सास त एकछिन रोक्यो भने त जीवनै सकिहाल्यो।
चलिरहेछ हो। त्यस कारण यही साससँग एकाकार हुने सङ्कल्प गर्ने। अब भुल्छौँ हामीले अनि फेरि सम्झिने होइन। त्यसै कारणले मैले भने नि अब माइन्ड बेल मोबाइलमा सेट गर्नुभयो, कामको व्यस्तताको बावजुद एकचोटि मोबाइलमा रिङ बज्यो, टुनुन्न घन्टी बुझ्यो, अब तपाईँ के गर्नुहुन्छ, आङ तान्नुहुन्छ, गर्नुहुन्छ, एकचोटि रिभाइभ गर्नुहुन्छ फेरि होइन। अथवा अर्को के छ, असाध्यै धेरै यो डिजिटल डिभाइसमा, मोबाइलमा अथवा कम्युनिकेसनमा बस्नुपर्ने व्यक्तिले चाहिँ जतिखेर फोनको घन्टी आउँछ कतैबाट, फोनको घन्टी उठाउनु अगाडि एकचोटि लामो सास लिइदिनुहोस्, यसो हेर्नुभयो, नमस्कार होइन, कनेक्सन भइहाल्यो। त्यस कारणले दैनिकीको रूपबाट जीवनशैली बनाउने, श्वाससँग जोडेर यो गर्दा गर्दै के हुन्छ, तपाईँले खाना खाँदै गरेको खानामा स्वादमा सजगता आउँछ, त्यहीँ योग बन्छ, भोजन योग बन्छ है। हामी त्यसलाई भोजन तन्त्र योग भन्छौँ, स्वाद तन्त्र योग भन्छौँ। स्वाद पाउँदै खानु, पानी पिउँदै हुनुहुन्छ, पानीको जिब्रोसँगको स्पर्श यहाँबाट यहाँ पेटसम्म गएको तिर्खा मेटिँदै गरेको सन्तुष्टिको स्थिति, यसलाई सजगतापूर्वक हेर्नुहुन्छ, यो योग बन्छ। अब कतै सुन्दर म्युजिक अथवा भजन बजिरहेको छ, त्यसलाई सुन्नुभयो, बडो रिसेप्टिभ भएर प्रेमल ढङ्गले सुन्नुभयो, तपाईँको श्रवण योग बनेको थियो होइन, बसिरहनु भएको श्रवण योग भयो। कतै कतै अगरबत्ती बल्यो, कतै फुलको सुगन्ध आयो, कतै कसैले मिठो भोजन बनायो, खानु अगाडिको त्यो भोजनको स्मेल फैलियो, त्यहाँनिर तपाईँको सजग सुगन्ध योग बन्यो त्यहीँनिर। त्यस कारणले कुनै त्यस्तो ठाउँ छैन जहाँ हामीले चाहिँ यहाँ चाहिँ योग गर्न मिल्दैन अथवा सजग हुन मिल्दैन भन्ने नै छैन। र यसमा अझै नेपाली भाषा चाहिँ सम्भवतः मलाई सबै देशको भाषा त थाहा छैन, तर संसारमा सायद नेपाली भाषा यस्तो भाषा हो जहाँ हरेक क्रियामा होस जोडिदिएको छ। जस्तो कि सुन्नुहोस्, सुन्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्, बोल्नुहोस्, हिँड्नुहोस्, रिसाउनुहोस्। रिस गर्दा गर्दै पनि होस गरेर रिसाउनुहोस् भनेको छ होइन। रिसाउनु अरूमा के भन्नुपर्छ, लिसन विथ अवेरनेस भन्नुपर्छ अङ्ग्रेजीमा भन्दा होइन। नेपालीमा के सुन्नुहोस् भनेपछि पुग्यो। इन्डियामा के भन्छ, हिन्दीमा सुनिए भन्छ, त्यहाँनिर होसको शब्द छैन।
होसको शब्द छैन।
हामीसँग यति बढी एउटा चाहिँ शब्द नै यस्तो, नेपाली भाषा नै यस्तो आध्यात्मिक छ कि हरेक क्रियापदमा होस आउँछ। हेर्नुहोस्, त्यसले गर्दा यति बुझ्दाखेरि मलाई आश्चर्य लाग्छ हाम्रो ऋषिहरूको जुन विज्ञता छ कि कसरी होस, कति शब्दलाई कनेक्सन गरिदिनु भएको छ।
उहाँहरूको होस भनौँ न।
अमन चैन भन्नुहुन्छ उहाँहरूले, अमन चैन, मनभन्दा माथि गएको चैनको स्थिति होइन, अमन चैन, आत्मज्ञान होइन भन्दा नै के छ, स्वर्गारोहण, वैकुण्ठवास, मृत्यु, मरण, यो अलग अलग क्वालिटीको चाहिँ शरीर छोड्ने स्थिति हो। आम मान्छे वैकुण्ठवासमा हुँदैन, होइन, उसको के हुन्छ? देह त्याग मात्रै हुन्छ उसको, देह त्याग। तर त्यही व्यक्ति एउटा स्पिरिचुअल जर्नीबाट गइरहेछ भने उसलाई के भन्न सकिन्छ? वैकुण्ठ धाम यात्रा भन्न सकिन्छ, वैकुण्ठवास। स्वर्गारोहण नि भनिँदैन, स्वर्गारोहण त बिचतिरको एउटा चाहिँ कन्सेप्चुअल एउटा अलि बिचतिरको चाहिँ मृत्युको यात्रा हो, त्यो स्वर्गमा जाने भनेको छ है।
ए, स्वर्गभन्दा माथि वैकुण्ठ छ होइन?
तपाईँ कुनै सन्तलाई स्वर्गारोहण भयो भन्न मिल्दैन, हेर्नुहोस्, त्यो उसलाई अपमान हो।
ए ए
त्यो एउटा सन्तलाई तपाईँको चाहिँ भनौँ न अब रामकृष्ण परमहंस जस्तोको स्वर्गारोहण भयो भनेर नबुझेर भन्नु अलग कुरो, तर उहाँहरू त्यो तहभन्दा धेरै माथि होइन, परमहंसको तहमा बसेको। त्यस कारणले हाम्रा शब्दहरू आफैमा यति गरिमावान छन् र स्पिरिचुअल छन् कि त्यसमा सबले बुझ्ने कुरा भनेको चाहिँ नेपाली भाषा होससँग जोडिएको छ। आइबक्सियोस् भन्दा राम्रो उठ्नुहोस् राम्रो हो, आउनुहोस् राम्रो हो क्या, आउनुहोस्, आउनुहोस्, आउँदाखेरि होस गरेर आउनुहोस्, बिस्तारै आउनुहोस्, जुत्ता मिलाएर राख्नुहोस्, हात धोएर प्रवेश गर्नुहोस्, हात धुनुहोस्।
आउनुहोस्, जानुहोस्, खानुहोस्, गर्नुहोस्, सुन्नुहोस्।
अब यो शब्दलाई याद गर्नु पर्यो। सासको यो विधिलाई मैले भने लाओत्सुको विधि होस् या बुद्धको विधि होस्, गोरखको विधि होस् या शिवको विधि होस्, कृष्णको विधि होस् या बुद्धको विधि होस् या जिससको, यी सबै सन्तहरूको अध्यात्मको अभ्यासमा एकमत भएको एउटै विधि भनेको सासलाई होसपूर्वक लिने र दिने। यो त दिनैभरि 24 घन्टा चल्ने कुरा हो। यो गर्दै जाँदा एनर्जीको, ऊर्जाको, चैतन्यको स्थिति पनि गहन बन्दै जान्छ होइन, एउटा भित्रको चाहिँ सन्तुलन पनि बढ्दै जान्छ।
चल्ने कुरा भयो, बन्दै जान्छ।
र अनि त्यसपछि त्यो स्थिरतामा के हुन्छ भने अब जहाँ शान्ति छ त्यहाँ सामर्थ्य आउँछ, शान्तिबाट सामर्थ्य आउँछ, सामर्थ्यले सफलतामा लान्छ।
अलिकति यो कुरा गरौँ सर, अब गजब लाग्यो। शान्तिबाट सामर्थ्य, सामर्थ्यबाट सफलता।
सफलता
शान्तिको लागि स्थिर मन हुन पर्यो, स्थिर मन बिना त फेरि शान्ति प्राप्त गर्न सकिन्छ, श्वास लिनु पर्यो।
स्थिर मन, स्थिर मनको लागि श्वासलाई लगाइदिनु सब ठेगान, श्वासलाई चाहिँ जिम्मा लगाइदिनु सब। स्थिर मनमा गरेको निर्णय कहिल्यै खराब भएको छ? तपाईँ आफै व्यवहारिक रूपले ख्याल गर्नुहोस्। स्थिर मनमा तपाईँले कुनै निर्णय गर्नुभएको छ, त्यस्तो गरेको निर्णय चाहिँ प्रयास पुगेन भने प्रयास थपेपछि त्यो उपलब्ध भइहाल्छ। तर चञ्चल मनमा गरेका निर्णयहरूले जीवनभर दुःख दिन्छन्। त्यस कारणले शान्तिबाट सामर्थ्य, सामर्थ्यबाट सफलता। अब यसको चाहिँ के छ, यसको हामीले देख्छौँ हाम्रो शास्त्र, हाम्रो पुराणहरूमा एउटा विज्ञान छ, सङ्कल्पको विज्ञान छ। पुरा शास्त्रमा र हाम्रै संस्कृति परम्परामा पनि सङ्कल्पको बडो सुन्दर विज्ञान बनाइएको छ कि कुनै पनि कुरा सङ्कल्प, स्थिर मनबाट सङ्कल्प लियो भने त्यो पुरा हुन्छ। त्यस कारणले के भनिन्छ भने उपनिषदका ऋषिहरू कुनै मन्दिरमा गएर अथवा कसैसँग आशिष माग्दाखेरि सिधा सिधा यो कुरा पुर्याइदेऊ भन्दैन थियो अरे उनीहरू। उनीहरू एउटै कुरा भन्थे अरे, हे गुरुदेव अथवा हे परमात्मा, हे प्रभु, के भन्नुपर्ने हो जो दृश्य अदृश्य रूपले जुन अगाडि शक्ति छ कि मेरो जीवनमा मैले गर्नुपर्ने कुरा के हो, मलाई यसको बोध गराइदिनुहोस्, त्यसपछि म सङ्कल्प लिन्छु र पुरा गर्छु। उसले पुरा गरिदेऊ भन्दैन, मैले गर्नुपर्ने जो कर्तव्य छ त्यो मात्रै मलाई जानकारी देऊ, किनभने यो बडो महत्त्वपूर्ण कुरा हो। सबै व्यक्तिले आफ्नो जीवनको मुख्य लक्ष्य फेला पार्दैन, एउटा लामो समयसम्म उसले खोजिरहनुपर्छ, खोजेपछि भित्र आउँछ। कोही कोहीले अलि सुरुमै त उसको एउटा प्रारब्धले, उसको आफ्नो एउटा संस्कारले, उसको मेन्टरहरूको कारणले पनि पाउँछ। कतिले कतिले चाहिँ एउटा समय पश्चात गइसकेपछि त्यो कुरा बुझेको हुन्छ, त्यो बुझेपछि उनीहरूले त्यसलाई पुरा गर्छन्। अनि किनभने सङ्कल्प ठिकसँग लियो भने सबै कुरा प्राप्त हुन्छ।
सङ्कल्प भनेको म यो गर्छु भन्ने एउटा कमिटमेन्ट भनौँ न, प्रतिज्ञा,
हो, मनको विकल्परहित स्थिति,
मनको विकल्प रहित स्थिति जसलाई हामी सङ्कल्प भन्छौँ।
मनमा अब विकल्प छैन। मन
do or die भनौँ न यसलाई होइन, अथवा गर या मर भनेको
do or die भनेको यही नै, त्यस्तो पनि टफ नबनाउनुहोस्। हामी अझ के भन्छौँ भने टोटालिटीमा भन्छौँ। टोटालिटी भनेको समग्र रूपले लिएको एउटा सङ्कल्प। समग्र रूपले भनेको अब तपाईँले चाहिँ बडो विद्वान हुनु छ, सङ्कल्प लिनुभयो होइन, एकदम प्रज्ञावान व्यक्ति हुनु छ। अब के के चाहियो त? प्रज्ञावान व्यक्ति हुनु छ भने सङ्गत कसको गर्नु पर्यो? त्यस्तै व्यक्ति गर्नु पर्यो। कस्ता पुस्तक पढ्नु पर्यो? त्यस्तै पुस्तक पढ्नु पर्यो। चिन्तन के को गर्नु पर्यो? त्यसकै गर्नु पर्यो। त्यसको समय सीमा होला, रुटिन होला। भोजन कस्तो गर्नु पर्यो? त्यस कारणले त भोजनमा नि सात्विक, तमस र राजसी भनेर छुट्याइदिएको छ। बडो तामसिक भोजन गर्ने र भित्र मन मस्तिष्कमा विवेक आओस् भनेर त हुँदैन। समग्र रूपले सबै प्रकारको देख्ने कुरा, सुन्ने कुरा, सुँघ्ने कुरा, खाने कुरा, गर्ने कुरा, हेर्ने कुरा, सबै कुरामा जब सबै कुरा मिल्छ नि त्यसलाई समग्र प्रयास भनिन्छ, टोटालिटीको इफोर्ट भनिन्छ। त्यसरी गर्न थालेपछि के हुन्छ, त्यस्तै मान्छेहरू भेट्न थाल्छन्, त्यस्तै पुस्तकहरू हात लाग्न थाल्छन्, होइन, त्यस्तै ठाउँमा पुगिन थाल्छ, त्यस्तै सन्दर्भहरू देखिन थाल्छ। अनि यो एक्जिस्टेन्सको, यो युनिभर्सको एउटा अद्भुत करुणा, अद्भुत रहस्य यस्तो छ, तपाईँ जेप्रति लगनशील हुन थाल्नुहुन्छ नि उसले त्यो एनर्जी, त्यो चैतन्य फ्लो गरिदिन थाल्छ, उसले दिन थाल्छ, त्यही त्यही दिन थाल्छ। हेर्नुहोस्,
अहिले अल्गोरिदम भन्छन् त्यसलाई अहिलेको भाषामा।
अल्गोरिदम चाहिँ एकोरिएको स्थिति हो कि
त्यो पनि जे हेऱ्यो त्यही कुराहरू चाहिँ सजेस्ट भएर आइरहेको हुन्छ नि, भनेको त्यही चिजको त होला नि अब यो पनि अब।
अब अझै यसरी हेरौँ, त्यसले फेरि कन्फ्युजन गराउला। मैले भने एकदम चोर्न मात्रै खोजिरहने मान्छेलाई चोर्ने नयाँ नयाँ बुद्धि आउँछ के,
आइडिया चोर्ने बुद्धि नभनौँ, चोर्ने कुबुद्धि आउँछ।
होइन? हो, आउँछ होइन।
हजुर।
भने तपाईँको चाहिँ एउटा चाहिँ ज्ञानमा जाने फेर्ने व्यक्तिलाई अब तपाईँको चाहिँ मान्छे पनि त्यस्तै भेटाइदिन्छ के। अल्गोरिदममा चाहिँ आजको दिनमा चाहिँ तपाईँको डिभाइसमा त्यस्ता कुरा देखिने भयो, तर तपाईँ चाहिँ ज्ञानको खोजीमा, सन्तको खोजीमा, निर्वाणको खोजीमा, परम शान्तिको खोजीमा हुनुहुन्छ भने तपाईँ साँच्चै भित्र त्यो भावना छ भने तपाईँ घुम्दै फुर्दै तपाईँ त्यस्तै मान्छेका त्यस्तै सङ्गतमा जोडिन थाल्नुहुन्छ।
त्यो हो।
हेर्नुहोस्, यो उसको कृपा हो। त्यस कारणले मैले अहिले भन्छु, कतिपय प्राविधिक रूपले अत्यन्तै हाई लेभलमा बसेका मान्छेहरूलाई एआई भन्दा धेरै माथि सिआई छ।
सिआई।
सिआई, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भयो, सिआई भनेको कस्मिक इन्टेलिजेन्स। कस्मिक इन्टेलिजेन्सको एउटा सानो हिस्सा हो एआई। यो पनि अझै क्रमिक विकासको क्रममा त छ नि।
हो नि, हो।
कस्मिक इन्टेलिजेन्स त के के छ के के छ, हामीले रहस्य मात्रै बुझ्छौँ, त्यस कारणले हामी नमस्कार गर्छौँ। हेर्नुहोस्, त्यो कहिल्यै बुझेर जानेर नसकिने हुनाले बुद्धले चरैवती चरैवती भनिदिन्थे। ज्ञानको सीमा छैन, चरैवती अझै बढिराख बढिराख। त्यसले गर्दाखेरि यो शान्त हुने कुराले चाहिँ हामीलाई समृद्ध बनाउने यात्राभन्दा अगाडि के आउँछ त, हामीभित्र एउटा चाहिँ सामर्थ्य पैदा हुन्छ, सामर्थ्यबाट सफलता होइन।
शान्तिबाट सामर्थ्य, सामर्थ्यबाट सफलतातर्फको हामी कुराकानी गरिरहेका छौँ। हो
त्यसको लागि चाहिँ तपाईँको जुन अहिले सङ्कल्प भनियो नि, अब मन स्थिर छ र एउटै विषयमा उसले चाहिँ स्थिर भएर त्यसलाई प्रयास गर्यो भने त्यो सफल हुन्छ।
हो हो।
डिस्ट्रक्टिभ फोर्सका दुनियाँका शक्ति हेर्नुहोस् या कन्स्ट्रक्टिभ हेर्नुहोस्, यिनीहरू सबैले त्यही मनको शक्ति प्रयोग गरेका छन्। आज जति पनि कुख्यात भएका अथवा विख्यात भएका यिनको सबको हेर्नुहोस्, यिनीहरूको एउटा कुरा साझा पाइन्छ, यिनीहरू मनको शक्तिलाई मजबुत बनाएछन्। परिणाम अन्तिममा के छ दोस्रो कुरा भयो, तर एउटा प्रभाव पार्ने ढङ्गले उनीहरूको इन्फ्लुएन्स जो सोसाइटीमा छ त्यो चाहिँ कहाँबाट भएको छ, मनको शक्तिबाट। मनको शक्ति हुनलाई उनीहरूले के गरेछन् भने त्यसलाई बारम्बार त्यो सामर्थ्यलाई मजबुत बनाउने टेक्निक प्रयोग गरेछन्, त्यसलाई हामी सङ्कल्प भन्छौँ। त्यसको हाम्रो लोकल नाममा त्यसको चाहिँ भाषा, त्यसको शब्द चाहिँ के भने भाकल। सुन्नुभएको छ यहाँले, भाकल गर्ने भन्छ नि।
भाकल, हजुर, हो, भाकल गर्ने।
जस्तो आमा दिदीबहिनीहरू उहाँहरू यति धेरै कुरा जान्नुहुन्न, त्यस कारणले के बनाइदिए हाम्रा पूर्वजहरूले भने ल भाकल गर, त्यसो भए मेरो छोराको स्वास्थ्य राम्रो होस्, एउटा मन्दिरमा गएर आमाले बडो भावपूर्ण रूपले मनको तहबाट मन्दिरमा गएर प्रार्थना गर्छिन्। अनि के गर्छिन्, एक वर्षसम्म त्यही कुरा सम्झिरहन्छन्। एक वर्षसम्म एउटै कुरो मनमा सम्झेको सम्झे सम्झे सम्झेपछि उहाँको मनमा त्यो शक्ति पैदा हुन्छ, त्यो शक्ति सम्प्रेषण गर्नुहुन्छ छोरालाई। अब बिरामी हुन लागेको छोरो ठिक हुँदै जान्छ। यो चाहिँ भाकल संस्कृति हाम्रो समाजले बनाएको छ। त्यहीँबाट स्वस्थानीको कथाको संस्कार संस्कृति बनाएको छ। के छ स्वस्थानीको कथा भने पहिलो कुरो त स्वस्थानी भनेकै स्वस्थ, स्वस्थानमा जो बस्यो त्यसले मात्रै सफलता पाउँछ भने हो। त्यो स्वस्थानमा बस्ने भनेको के, मनलाई स्थिर बनाएर राख्ने कला। माता पार्वतीले त्यसो भएर के गर्नुहुन्छ कि एक महिनासम्म एउटा मनमा भावना राखेर त्यही कुरालाई बार बार रिपिट गरेर प्रयास गरेर त्यसलाई सिकाइदिने गुरु बनाएर माता पार्वतीलाई त्यतिखेर सिकाउने गुरु चाहिँ माधव नारायण हुन्। त्यस कारणले हाम्रो स्वस्थानी मन्दिरमा साली नदीमा जाँदाखेरि स्वस्थानीको पूजाभन्दा पहिला माधव नारायणको पूजा हुन्छ होइन। बडो वैज्ञानिक ढङ्गले बनाएको छन् कि हाम्रा पूर्वजहरूले।
ए हजुर, हो हो हो।
किनभने शिष्यलाई अथवा शिष्यले उता महादेवलाई भेट्नुहुन्छ पछि अथवा स्वस्थानीको, त्योभन्दा पहिला त्यो सबै प्रपञ्च सिकाइदिने कमिटमेन्टको साइन्स कसले सिकाइदिनु भएको छ भने माधवले सिकाउनु भएको छ होइन। माधवले सिकाउनु यसो यसो गर भनेर, त्यो त गुरु त्यो हो नि त। अनि त्यही गर्नुभएको छ उहाँले। र कन्टिन्युसली 1 मन्थ्स गर्दै जाँदाखेरि के हुन्छ, उहाँले चाहेका कुराहरू पुरा हुन थाल्छ। भनेको जसलाई उहाँले बडो प्रेम भावपूर्ण रूपले गर्नुभएको थियो महादेवलाई प्राप्त गर्नुहुन्छ।
हजुर।
र महादेव कस्तो हुनुहुन्छ यो पनि यहाँनिर ख्याल गरौँ।
सम्भवतः हाम्रो परम्परामा एउटै पात्र पति पनि छ, प्रेमी पनि छ, गुरु पनि छ, माता पार्वतीको त्यो शिवजी हो, हैन। यसले गर्दा सङ्कल्पलाई ठिकसँग बुझेर त्यसमा बारम्बार याद गर्न थालेपछि के हुन्छ, सफलता मिल्छ। त कसरी गर्ने भन्दा जे कुरा चाहिएको हो त्यसलाई पहिला त ठिकसँग याद गर्नु पर्यो, त्यसपछि के गर्नु पर्यो, त्यो कुरालाई बडो प्रसन्न भावले याद गर्न थाल्नु पर्यो। हेर्नुहोस्, यहाँनिर चुक्छन् कतिपय मान्छेहरू।
हजुर।
कति मान्छेहरू यो सब विज्ञान जानेको छ तर असफल छ। हामी देख्छौँ कति मान्छेले सफलताको सूत्र बताउँछन् र स्वयं जीवनमा असफल छन्। दुईटा कारणले। पहिलो कारण के हो, मन अशुद्ध छ भने मान्छे सफल हुँदैन, धेरै हन्डर खान सक्छ। मन अशुद्ध छ तर टेक्निक प्रयोग गर्न खोजेको, किनभने उसको मनले बार बार ब्लक गरिदिन्छ त्यहाँनिर। त्यस कारणले हामीले चाहिँ के भन्छौँ भने कुनै पनि सफल हुनु अगाडि पहिला मनलाई चाहिँ बडो प्योर बनाउन थाल के, मङ्गलकारी बनाउन थाल भन्छौँ हामी। कसैलाई नि गाली गर्ने मन तिमीभित्र नहोस्, जसलाई नै आशीर्वाद दिने खालको, जसलाई नै विकास होस् भनेर चाहिँ एउटा सद्भाव राख्ने खालको मन विकास भयो भने अब त्यसमा अत्यन्तै ठुलो पावर आउँछ। र दोस्रो चाहिँ तपाईँको जे कुरा याद गरे त्यसलाई प्रसन्न भएर याद गर्नुपर्छ। दुखी भएर याद गर्यो भने के हुन्छ, यो कस्मिक इन्टेलिजेन्सले, एआईले होइन, कस्मिक इन्टेलिजेन्सले उसले के गर्छ, उसको दुःखलाई पहिला रिसिभ गर्छ। अनि त्यस कारणले उसले कुनै चिज पाए पनि दुःख हुने प्रकारले दिइदिन्छ। त्यस कारणले याद गर्दाखेरि नै बडो प्रसन्नता साथ प्रसन्न भएर आफूले चाहेको जो सफलता छ त्यसलाई याद गर्ने, त्यस प्रकारको त्यसको एउटा चाहिँ सिलसिला बनाएर अभ्यास गर्ने, निश्चित रूपले सबै मान्छे सफल हुन्छ।
सरले यो भाकलको पनि कति राम्रो वैज्ञानिक व्याख्या गरिदिनु भयो। नभए त अब भाकल गर्नेले एक किसिमले गर्ने भयो, फेरि अब त्यसलाई विरोध गर्नेले यो त पाखण्ड हो, यो चाहिँ रूढिवाद हो भन्ने खालको थियो।
विरोध गर्ने है, पाखण्ड हो भन्ने होइन, आमाहरूले कत्रो भावले गरेको छ त्यसलाई चाहिँ इग्नोर गरिदिने, बिचरा कति दुःख लाग्छ होला होइन।
तर
जुन छोराको लागि, जुन नातिको लागि, जुन छोरीको लागि, बुहारीको लागि, श्रीमतीको लागि, श्रीमानको लागि बसेर उहाँ गरेको छ, मन्दिर पुगेको छ, बहाना होला, तैपनि उहाँको भित्रभित्र एउटा त्यो प्रकारको वात्सल्यको शक्ति यसरी विकास प्रकट भइरहेको हुन्छ। अनि एक वर्षपछि गएर उहाँले फल चढाउँछु भन्नुभयो कि अन्डा चढाउँछु भन्नुभयो कि, हामी चाहिँ परेवा बोकामा कुरा गर्दैनौँ है, होइन। अब के चढाउँछु अथवा फुल चढाउँछु भन्नुभएको छ अथवा गएर नमस्कार गर्नुहुन्छ, त्यो गरेर चाहिँ ग्रेटिच्युड गरेको। मान्छेको जीवनको सफलताको म सेक्रेट्स बताइदिन्छु तपाईँलाई।
हो हो हो
सुरुवात चाहिँ भिजुअलाइजेसन, कन्टेम्प्लेसनबाट हुन्छ, धारणाबाट हुन्छ कि कस्तो चाहिएको हो त, होइन।
हुन्छ।
त्यो बिचमा के हुन्छ, प्रयास हुन्छ, होइन, सद्भावपूर्ण हृदयले प्रयास हुन्छ, निरन्तर प्रयास हुन्छ। त्यस पछाडि गएर उपलब्धि हुन्छ, उपलब्धिपछि अभाव हुन्छ, ग्रेटिच्युड हुन्छ। मान्छे हिजो आज के गाडी किनेपछि पूजा गर्न जान्छन् नि, के हो यसको अर्थ? यसको अर्थ कि धन्यवाद गर्न गएको। हामी सामान्य मान्छेले गएर त गाडीको सुरक्षा गरेर होइन, तपाईँले जीवनमा चाहेको कुरा पाउनुभयो, एउटा गाडी पाउनुभयो, एउटा मोटरसाइकल पाउनुभयो, एउटा आफ्नो उपलब्धि पाउनुभयो, त्यसपछि अब गएर कहीँ त धन्यवाद दिनु पऱ्यो नि त। कसैले मिठाई बाँड्दै आउँछ होइन, मेरो प्रसन्नता, मेरो सफलता, तपाईँको आशीर्वाद लिनुहोस् भन्छ, अथवा मन्दिर गएर पूजा गर्छ, त्यसको अर्थ के हो, ग्रेटिच्युड गरेको। त्यस कारणले सफलताको बिगिनिङ कहाँबाट हुन्छ, स्थिर मनबाट, परिकल्पनाबाट हुन्छ। स्थिर मन र परिकल्पना, स्थिर मन र परिकल्पनासँगैको सङ्कल्पपछि निरन्तर अभ्यास हुन्छ र एउटा समयमा गएर उपलब्धि हुन्छ। मैले यहाँ यसका स्टेपहरू छन्, यसलाई यहाँ बताइनँ अहिले, होइन।
हजुर, हो हो।
त्यो सबै पाएपछि अब एउटा चाहिँ बडो एउटा समझदार व्यक्तिले के गर्छ त्यसपछि भने ग्रेटिच्युड गर्छ, पूजा गर्छ, प्रसाद बाँड्छ, त्यो भनेको चाहिँ धन्यवाद दिएको हो। त्यस कारण हामीले नि हाम्रो जीवनमा त्यही गर्नुपर्छ। हामीले मनलाई स्थिर गरेर जीवन कस्तो बनाउने एउटा कन्टेम्प्लेसन, एउटा धारणा बनाउनुपर्छ। त्यसलाई त्यसपछि मनमा सङ्कल्पको रूपले लिनुपर्छ, अब म यो पुरा गर्छु, प्रसन्न भएर याद गरिरहने, प्रयास गरिरहने, याद गरिरहने, प्रयास गरिरहने। यो बिचमा हडल्सहरू आउँछ, अप्ठ्याराहरू, होइन।
हो हो।
त्यहाँ कहीँ पनि नअड्किने। नअड्किने भनेको कसैले कम्प्लेनै गर्यो, कसैले चाहिँ इन्सल्टै गर्यो भने पनि धन्यवाद गरेर अगाडि बढ्ने, होइन। त्योसँग भुल्नु छैन नि, त्यो भुल्न त्यहीँ झगडा गर्न थाल्यो भने त रोकियो त्यहाँ, होइन। कि स्थिर मन, शान्त मन, त्यो भित्र चाहिँ धारणाको बीज अनि सङ्कल्पको मलजल र निरन्तर अभ्यासको अब गोडमेल हुँदै जाँदाखेरि फल लाग्छ।
हो।
फल लागेपछि के गर्ने त अब लास्ट ग्रेटिच्युड, अभाव, धन्यवाद। मान्छेले यति मात्रै गर्यो भने मान्छे सुखी पनि हुन्छ, शान्त पनि हुन्छ, सफल पनि हुन्छ।
हो, अब यहीँनिर जुन यसको फाउन्डेसन छ नि सरले भन्नुभयो, धारणाबाट सङ्कल्पबाट यसको बीजारोपण हुन्छ, जहाँ परिकल्पना एउटा भिजुअलाइजेसन भनौँ न, म चाहिँ यो चिज गर्छु अथवा यहाँ पुग्छु, मेरो गन्तव्य चाहिँ यहाँ हो भन्ने कुरामा नै अलिकति कन्फ्युजन क्रिएट हुने, अथवा यो हो कि त्यो हो, त्यसो गरौँ कि यसो गरौँ, अथवा अर्कोले गरेको कुरा राम्रो लाग्ने, आफूले गरेको काममा चाहिँ इन्जोय गर्न नसक्ने हो।
हो, त्यो चाहिँ आफूलाई सोध्ने, मैले भने नि त्यसो भएर हो पहिल्याउनु पर्यो।
यो बिन्दुलाई चाहिँ पहिल्याएर अनि त्यस पछाडि प्रयासतर्फको थालनी गर्न चाहिँ के विधि छ सर, त्यसको आइडिया केही छ?
हो, यसमा चाहिँ सोध्ने, आफैलाई सोध्ने होइन।
हजुर।
अरूकोबाट देखिन्छ, फुटबल हेरेको दिन खेलाडी बन्नु मन लाग्छ, क्रिकेट हेर्दा क्रिकेटको खेलाडी बन्नु मन लाग्छ, म्युजिसियनहरूको कुरा सुन्दा बाजा बजाउनु मन लाग्छ होइन।
हो।
यो त हुन्छ, तर बारम्बार सोद्धाखेरि तपाईँको भित्र जति बढी जिम्मेवारीको भावना छ तपाईँलाई त्यही प्रकारको भित्र एउटा इन्ट्युसन आउँछ। त्यसलाई पहिला पहिला आकाशवाणी भन्थे। आकाशवाणी भनेको चाहिँ कहीँबाट त्यो आयो एउटा आवाज भनौँ न, अब एउटा चाहिँ कहीँ न कहीँ एउटा सङ्केत आयो, त्यो भित्रैबाट आउने हो। त्यसले चाहिँ एउटा चाहिँ तपाईँलाई सङ्केत गर्छ कि तपाईँको मार्ग यो हो। केही समय सोध्दै जाँदा, विचार गर्दै जाँदा, हरेक दिन विश्राममा जानु अगाडि हे प्रभु मैले गर्नुपर्ने कुरा मलाई थाहा होस्। अब तपाईँले त्यसमध्येमा तिन चारवटा कुरा आउँछ, सरर आउँछ होइन। पत्रकारिता हो कि राजनीति हो कि समाजसेवा हो कि अध्यात्म हो कि उद्योग हो कि, यही नै हो कुराहरू त। यही कुराहरूमध्येमा सर्लक्क आउँछ।
हो।
त्यसपछि केही समय पश्चात एउटा सर्लक्क उत्रिएर आउँछ। अब त्यसमा तपाईँले सोचेको तहको विकासको लागि चाहिँ अब तपाईँले सङ्कल्प लिने आउँछ। त्यो
भने आफूलाई आफूलाई सङ्केत चाहिँ दिइरहेको हुन्छ होइन सर त्यो कुरा?
भित्रबाट दिन्छ। तपाईँको मन स्थिर भएको टाइममा सर्लक्क त्यो चाहिँ तपाईँको तातेको दुध सेलाएपछि तर लागे जस्तो तपाईँको मन शान्त भएपछि तपाईँको जुन भित्र भएको तपाईँको जुन इन्ट्युसिभ क्वालिटी छ नि त्यो सर्लक्क निस्किन्छ, आउँछ। यो त कसरी थाहा हुन्छ भन्दा तपाईँ सबभन्दा बढी के कुराबाट झङ्कृत हुनुहुन्छ, झङ्कार हुन्छ नि एउटा, कहिलेकाहीँ कुनै कुरा सुन्दा सुन्दै जिरिङ्ग हुन्छ, जिरिङ्ग भनेको पुरा ऊर्जा आउने कि एउटा डराएर जिरिङ्ग हुन्छ, एउटा रोमाञ्चक एउटा आउँछ नि ऊर्जाको सम्भाव, आहा हो आहा यस्तो भने त्यस्तो हुन्छ नि।
अह। हुन्छ, एक खालको एक्साइटमेन्ट अथवा जाँगर भनौँ, जोस भनौँ, उत्साह भनौँ।
त्यसैबाट तपाईँको चाहिँ आफ्नो भित्र गोल थाहा पाउनुहुन्छ तपाईँले है। थाहा पाएपछि त त्यो थाहा पाएपछि त्यही भएर मैले भने नि ऋषिले त्यही कुरा खोज्थे, के हो यसलाई छिटो थाहा पाउने बनाइदियो प्रभु, त्यस बाँकी म आफै पुरा गर्छु भन्छन् ऋषिले होइन। भनेको अब तपाईँ हामीले पनि थाहा पायौँ, ए यस्तो रहेछ ल। अब त्यसपछि त्यो यात्रामा अब आफू अगाडि जाने, निश्चित रूपले सफल हुन्छ मान्छे।
त्यसलाई आफ्नो त्यो कुरा पत्ता लगाएपछि अनि प्रयाससँग जोडिदिने।
त्यो थाहा पाएपछि सङ्कल्प लिन्छ। अनि हामीले भन्ने गरेको हुन्छ त्यो सङ्कल्पको घोषणा नि गर्नुपर्छ, म यति समयमा अब मेरो प्राप्त गर्ने कुरा लक्ष्य यो हो, म यो प्राप्त गर्दैछु भन्नुपर्छ। उसलाई भन्नुभयो, उसलाई भन्नुभयो, उसलाई बीसौँ मान्छेको बिचमा, पचासौँ सयौँको बिचमा भन्दा कसैले इग्नोर गर्छ, कसैले इन्सल्ट गर्छ, कसैले स्याबास भन्छ। त्यसको अर्थ चाहिँ के हो भने तपाईँलाई चुनौती मिल्छ क्या बिस्तार बिस्तार, खै त कहाँ पुग्यो भनेको थियो नि, सहयोग पनि मिल्छ। किनभने धेरैको बिचबाट चाहिँ अब के हुन्छ, त्यो तपाईँले सोचेको कुरा चाहिँ यो कस्मिक इन्टेलिजेन्समा फ्लो हुन्छ क्या। त्यस कारणले कतिपय मान्छेले सङ्कल्प लिँदाखेरि आकाशमा सुन्ने गरी कराउँछन्,
ए
हे सारा देवी देवताहरू, हे मेरा प्रियजन र इष्टमित्रहरू, हे मेरा पितृगण र देवगणहरू, तपाईँहरू आज सुन्नुहोस्, म धेरै विचार गरेर मैले यस्तो कुरो थाहा पाएर म अब यो सङ्कल्प लिँदैछु भनेको उसले चाहिँ यो जो कस्मिक इन्टेलिजेन्सको जो रिसिभर छ त्यहाँ उसले सन्देश प्रवाह गरेको। यो प्रमाणित गर्न नमिल्ने कुरा हो। यो चाहिँ जसले गरेको छ त्यसले बुझ्छ, फेरि यो कुरो ठ्याक्कै बुझ्छ है, हो त हो, यो त सही हो भनेर बुझ्छ कि। त्यसो कति कुराहरू चाहिँ हामीले संवाद गर्दै गर्दा जसले ठ्याक ठ्याक त्यो मार्गमा गइरहेछ त्यसले ठ्याक्कै बुझ्छ कुराहरू, कतिलाई चाहिँ कुरा जस्तो लाग्छ फेरि, किन जसले त्यो प्रयास, जसको मन शान्त भएकै छैन कहिले पनि, उसलाई चाहिँ यो कुरा हो, यस्ता कुरा धेरै ठाउँ पढेको छु भने जस्तो गर्छ होइन। त्यस कारणले यसो गर्नुको अर्थ के हो, जुन आफूले लिएको सूचनालाई, सङ्कल्पलाई सम्प्रेस गरिदिएको, फैलाइदिएको। अब त्यसो गर्न थालेपछि प्रयास गर्ने, अब प्रयास गरेपछि निश्चित रूपले फल प्राप्त हुन्छ। फल प्राप्त गरेपछि के धन्यवाद दिनुपर्छ होइन।
उपलब्ध ग्रेटिट्युड अन्त्यमा अहोभावसम्म जानुपर्ने।
यो त अभ्यास हो, यो अहिले संस्कृति बनिसकेको छ, संस्कृति बनिसकेको छ। एउटा नेताले चुनाव जित्छ, ऊ दुई ठाउँ जनताहरूलाई धन्यवाद दिन्छ भोट दिनलाई, अनि आफूले मानेको आस्थाको देवी देवता जहाँ छन् त्यहाँ गएर झुक्छ एकचोटि। साँच्चै दिलबाट गरे भने त्यो ठुलो कुरो हो त्यो, किनभने त्यो ग्रेटिच्युड चाहिँ एउटा जीवनमा जसको संस्कृति छ त्यो मान्छे कहिले पनि बिग्रिँदैन। अभावको संस्कृति भएको मान्छे सिकायतमा बस्दैन, त्यो भड्किँदैन। त्यसले गर्दा सफलताको शिखरमा अभाव छ, त्यसको बेसमा शान्त मन र सङ्कल्पको बीजारोपण छ, परिकल्पनाको बीजारोपण छ।
यहीँबाट जीवनको सबै कुराहरू आउन थाल्छ।
परिकल्पनाको जगबाट अभावको छानोसम्म पुग्नु पर्यो, बिउ भयो।
हो, परिकल्पना बिउ भयो, सङ्कल्प त्यसको आधारका कुराहरू भए र शान्त मन त्यसको भूमि भयो। शान्त मनको भूमिमा परिकल्पनाको बीज राखेर सङ्कल्पले मलजल गर्दै बढाएपछि त्यहाँ फल लाग्छ, त्यो उपलब्धि हो, सफलता हो र त्यहाँ रोकिँदैन। एउटा बडो प्रज्ञावान व्यक्ति चाहिँ त्यहाँ रोकिँदैन, उसले त्यसभन्दा एक कदम अगाडि गएर ग्रेटिच्युड गर्छ। अनि समष्टि सबैलाई ग्रेटिच्युड गर्छ, त्यसमा नि सबैभन्दा बढी उसले जहाँ जहाँ साथ पायो त्यसलाई नि गर्छ। र अति नै समझदार छ भने चाहिँ बिचमा चुनौती दिएर च्यालेन्ज दिएका कोही मान्छे छन् भने गएर तपाईँको यो चुनौतीले मलाई धेरै काम गरिरहेको थियो भन्छ फेरि गएर।
हजुर सर, जस्तो यही क्रममा चाहिँ हामीलाई कस्तो हुन्छ भने प्रयास गर्यो काम बनिरहेको हुँदैन नि त, यता प्रयास गर्यो त्यता पनि बिग्रिरहेको हुन्छ, यता प्रयास गर्यो त्यो पनि भएन, होइन मलाई मात्र यस्तो हुन्छ कि क्या हो भनेको जस्तो पनि मान्छेलाई कतिपयले त ए भगवान् कस्तो अभागी कर्म मेरो भाग्य कस्तो फुटेको, यस्तो यस्तो कुरा गरेर पनि हामी चाहिँ निराशातर्फ गइराखेका हुन्छौँ। मलाई मात्र किन यो भइरहेछ, जति प्रयास गर्यो यो गर्यो भएन, त्यो गर्यो भएन, यतिखेर चाहिँ कसरी मन बुझाउने होला?
हो, कहिलेकाहीँ कस्तो हुन्छ तपाईँको भने हामीले त्यो असफलता सही थियो या गलत थियो थाहा नपायो कि। जस्तो कि कुनै यात्रामा जानुभयो, तपाईँ ठेस लगाएर लड्नुभयो, अब फर्केर आएर मलाई अझै यस्तो हुनु पर्यो भनेर तपाईँ हामीले सिकायत गर्छौँ, दोष गर्छौँ। तर त्यो ठोकिएर तपाईँ फर्किँदै गर्दाखेरि ठुलो घाटा या ठुलो दुर्घटनाबाट बचिरहेको हुन्छ। सज्जनको लागि कुरा गरिरहेको छु है मैले, दुर्जन त फस्छ फेरि गएर, होइन।
ए ए फर्स्ट
अब त्यस कारणले त्यो सज्जनले चाहिँ कुनै दिन प्लेन नै छुटेछ भने पनि धन्यवाद दिन्छ, हे प्रभु केही कारण पक्कै थियो जसले गर्दा मलाई आज जोगाइदियो भन्छ कि।
ए ओके,
हेर्नुहोस्, यस्तो त देखाएको छौँ नि, होइन।
देखाएको छौँ।
अस्ति त्यो कति उसमा प्लेन क्र्यास हुँदा नि एउटा नानी उसमा जान पाएनन्, होइन, हवाईजहाज पुगेन, रोकिन्।
ओ ओ ओ हो नि।
यसको ज्योतिषीय विज्ञानमा, कर्म विज्ञानमा ठुलो बहस चलिरहेछ क्या इन्डियामा अहिले।
ए हजुर।
किन एकैचोटि त्यत्र मान्छे भयो भन्दा त्यो सबै मान्छेहरूको प्रारब्धका कुराहरूसँग उनीहरूले अहिले केही खोज गरिरहेछन्। कोही जाँदै नगइकन सुरुमा त पीडा भयो नि त त्यहाँ, दिल्ली उता बेलायत जाने प्लेन छुटिसक्यो, होइन। तर त्यसपछि त तिनले बुझिन् नि त, कत्रो कृपा रहेछ भनेर बुझिन् नि।
ओहो।
त्यस कारणले कहिलेकाहीँ कार्यक्रम गर्दा, काम गर्दा, व्यावसायिक जीवनहरूमा पनि कुनै कुनै कुरामा असफलता आउनु भनेको हाम्रा कतिपय कर्मदोषहरू नष्ट भइरहेको क्या त्यो, त्यसलाई धन्यवादै भन्नुपर्छ। त्यस कारण उपनिषदमा एउटा सूत्र बताउँछन् ऋषिले, कहिल्यै पनि जज नगर, प्रयास गर, जज नगर, जजमेन्ट नगर, प्रयास गर्नुहोस्, त्यहाँ 3 बजे पुग्नलाई प्रयास गर्नुहोस्, तर 3 बजे पुग्नु भएन, सारा प्रयासको बावजुद 3 बजे पुग्नु भएन भने तपाईँको हृदय यस्तो हुनु पर्यो कि धन्यवाद, आज केही कारणले पुग्न पाइएन। किनभने त्यही ढिलाइ भएको कारणले कोही व्यक्ति, विशिष्ट व्यक्ति भेदभाव हुनसक्छ, त्यहाँ नबोलेकै कारणले पछिका कतिपय फसादबाट बाँचिएको हुनसक्छ। त शर्त चाहिँ एउटा के छ भने भित्र मन चाहिँ सफा हुनुपर्छ। दिल सफा गरेर अगाडि बढ्नुहोस्, तपाईँको दुर्घटना पनि तपाईँको लागि पुरस्कार बन्न सक्छ। यो कस्मिक इन्टेलिजेन्सले हेरिरहेको छ यो कुराहरू।
नराम्रो भइरहेको बेलामा पनि के राम्रो चिज हुनको लागि यो भइरहेछ भनेर भन्ठान्नु पऱ्यो, अथवा नराम्रो प्रतिको दृष्टिकोण पनि बदल्नु पर्यो, बदल्नु पर्यो।
हो, नराम्रोको चित्त बुझाउने कुरो मात्रै होइन, बदलिन्छ त्यो, होइन।
हो हो।
त्यही कुरो तपाईँलाई चाहिँ 2 वर्ष पछाडिको एउटा चाहिँ भिजुअलाइजेसन ल्याएर देखाइदियो भने त ओहो कस्तो हो रहेछ त भन्ने लाग्छ, होइन। त्यस कारणले तपाईँको चाहिँ के चाहिँ बिग्रियो त त्यतिखेर, होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि एउटा मन ठिक ठिक छ भने चाहिँ जीवन बाँचुन्जेलमा अनेक अनेक जीवनदेखि अहिलेसम्ममा हाम्रा अनेक कर्मदोषहरू छन्। यो कर्मदोषहरू मेटिनै पर्छ, हेर्नुहोस्, सकिनै पर्छ। त्यो सकिनलाई के गर्ने त? कहीँ बाटोमा गयो, कोही व्यक्तिले अकारण तपाईँलाई चाहिँ गाली गरिदियो, होइन। अब दुईवटा दृष्टि, एउटा झगडा गरेर बस्नुहोस् अब त्यहाँ, होइन, मन देखाइदिन्छु एक्लै छु र म भनेर देखाइदिनुहोस्, अब त्यहाँ फस्दै जानुहुन्छ तपाईँ। अझ त्यहाँनिर ल तपाईँको नि आज मुड यस्तै रहेछ, मलाई हतार छ, पछि फेरि भेट्न सके भेटौँला, आज मैले तपाईँलाई केही नभनी गएँ भनेर जानुभयो भने तपाईँको कर्म दोष रहेछ भने त्यहीँ सकियो त्यो, अब त्यो सकियो हेर्नुहोस्। त्यस कारण त्यहाँ कहाँ झगडा गरेर बसिरहन्छ एउटा अगाडि बढ्ने मान्छे। अगाडि बढ्ने मान्छे त ल हस् मेरो आज दोष यसले मेटाइदियो। त्यस कारण सन्तहरू के भन्छन् कि हरेक जीवनको प्रोग्रेस चाहने व्यक्तिले एक दुईवटा निन्दक भएको राम्रो भन्छन्। त्यो निन्दकले गरेको निन्दाको कारणले उसका जीवनका दोषहरू कटिरहेको हुन्छ।
ए
कोही न कोही त चाहियो नि निन्दा कटाउनलाई, होइन?
उसले काम गरिरहेछ होइन,
गरिरहेछ, तास्दिरहेछ, उसले हटाइदिइरहेछ। तपाईँ त्यही फस्नुभयो भने चाहिँ फस्दै जानुभयो, होइन?
डुबिहाल्यो डुबिहाल्यो।
होइन भने अब के त, कोही न कोही, म कहाँ एकचोटि एउटा महिलाले एकचोटि सेयरिङ गरिन्, बडो गाह्रो छ मेरो घरमा, मलाई असहयोग गर्छन् भनिन्।
को कोले भनेको, अनि श्रीमान बाहेक अरूको नाम लिइन्। अनि मैले भने सौभाग्य रहेछु, त्यही दोष चाहिँ तिम्रो श्रीमानले गरिरहेको कति गाह्रो हुन्थ्यो। खुसी मनाऊ, उनीहरूको कारणले तिम्रो कर्मदोष खसिरहेछ। श्रीमान त फेभरमा छन्, त्यही कुरो उनले गरेनन् भने तिम्रो श्रीमानले दोष गर्न थाल्छन् भोलि। कुन चाहिँ ठिक भने त्यसो भए यही ठिक छ कि
एकैछिनमा अब त्यो ठिक देख्न थाल्यो। भनेको दृष्टिकोण पनि महत्त्वपूर्ण कुरा रहेछ होइन?
देखियो त। हो, दृष्टिकोण
कुनै घटनाप्रति चाहिँ हामीले कुन दृष्टिकोणले त्यसलाई हेरिराखेका छौँ भन्ने कुराले त्यसले कस्तो रियाक्ट गर्छ मनमा भन्ने कुरा फरक पर्दो रहेछ होइन सर?
हो, हो या हो हो। त्यसले गर्दा हामीलाई एउटा अर्को कस्मिक इन्टेलिजेन्सको मैले कुरा गरिरहेको छु।
हो हो।
अकारण केही पनि कुरा हुँदैन यो जगतमा, अकारण केही पनि छैन, कार्यकारिणीको नियममा चलिरहेछ सबै कुराहरू। त्यसो हो भने भएको घटना, त्यस कारण नेपाली भाषामा अर्को एउटा शब्द छ, आज त्यहाँ यस्तो घटना घट्यो, घट्यो के भनेको के, amongst the thousands events, accidents, incidents एउटा घट्यो कि।
घट्यो।
तपाईँ नै भन्नुहुन्छ आज मेरो जीवनमा यस्तो घटना घट्यो होइन, भेटघाट पनि एउटा घटना घट्नु हो नि त।
घट्यो, ओहो।
तपाईँ र म संवाद हुनुपर्ने एउटा तपाईँको र मेरो दुइटैको प्रारब्धमा थियो भने यहाँबाट एउटा त्यो पार्ट सकियो र फेरि सुरु भयो।
ओहो। ओहो।
ठिक रहेछ भने बढाउन मिल्यो, बेठिक रहेछ भने सकियो। अब के कसैसँग डिबेट हुन्छ, चिन्नु न जान्नुको मान्छेसँग कहिलेकाहीँ डिस्कसन पर्छ, ख्याल गर्नुभएको छ होइन, कहाँ कहाँबाट घुमेर एक ठाउँ टक्क आइपुग्छ, एकछिन विवाद गरेर जान्छ।
हो एकदमै।
यस्तो ख्याल गर्नुहोस् कि आज मेरो कुनै एउटा ठाउँमा कुनै हुनुपर्ने यस्तो घटना यही व्यक्तिको माध्यमबाट सकियो। यो चाहिँ के हो भने यो सफल हुने व्यक्तिको एउटा चाहिँ बडो सुन्दर एउटा मानसिक स्थिति हो, एटिच्युड भनौँ न होइन। एउटा उसले यस्तो बनाएको छ कि जे हुन्छ यो मेरो लागि बडो सुन्दर हुन्छ होइन। त्यस कारणले घटेका घटनाहरू, भएका कुराहरू, अब भयो भेट भएन कसैसँग अथवा कहीँ कतै अलिकति घाटा पर्यो, तपाईँको चाहिँ ल 10,000 घाटा पर्यो, 1 लाख घाटा पर्यो, तपाईँको त्यही तपाईँ मन ठिक छ, तपाईँ सत्कर्ममा हुनुहुन्छ, कसैलाई नियतवश दुःख दिनुभएको छैन भने निश्चित रूपले यो अस्तित्वको इन्टेलिजेन्सले तपाईँलाई फसाउँदैन। तपाईँलाई के गरेको छ, 1 लाख तपाईँको कतै घाटा पार्दै गर्दा तपाईँको 1 करोड जोगिने स्थिति उसले बनाइदिरहेछ, त्यो ठुलो क्षतिबाट तपाईँलाई जोगाइदिएछ। यो हुने बित्तिकै के हुन्छ, आज मलाई मेरो चाहिँ एउटा ठुलो उसबाट पार भएर आएँ। त्यस कारणले हामी कहिलेकाहीँ भन्छौँ कसै कसैको केही कुरा चोरी भयो, हरायो, हामी भन्छौँ समग्र प्रयास गरेर खोजी गर्नुहोस्, कर्म हो भनेर नबस्नुहोस्, समग्र प्रयास गर्नुहोस्, रिपोर्ट गर्नुहोस्, पुलिसलाई भन्नुहोस्, चिन्नु भएको छ भने हारगुहार गर्नुहोस्। यति गर्दा नि पाउनु भएन भने जीवनको एउटा ठुलो दोषबाट पार भएर माथि आएँ भनी ठान्नुहोस्। यो केवल मन बुझाउने कुरा मात्रै होइन, हेर्नुहोस् होइन, किनभने यो जीवन चाहिँ के हो भने एउटा लामो, अत्यन्तै लामो सिरियलको एउटा सानो एपिसोडको सानो खण्ड मात्रै हो कि। यत्रो खण्डमा हेरेर सबै स्टोरी बुझिँदैन नि, पछाडिको स्टोरी पनि बुझिँदैन, पछाडिको पनि बुझिँदैन। हामी चाहिँ के गर्छौँ, सानो घटनाको एउटा एपिसोड हेरेर त्यहाँ रन्थनिने हुन्छ। त्यसले गर्दा यो सफलताको लागि शान्त मन, परिकल्पनाको बीज, सङ्कल्पको स्याहार अनि फल लाग्छ। अब यो बिचमा कहीँ अप्ठ्याराहरू आयो भने त्यो चाहिँ टेस्टमोनीहरू हुन्, त्यहाँबाट चाहिँ पार भएर जानै पर्छ।
त्यही भएर जे भयो राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् नि।
हो हो, भगवद् गीतामै छ नि, जे भयो राम्रो भयो, जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। तर कसको लागि भने जसको मनमा मङ्गल भाव बसिरहेछ, मैत्री भाव छ, जसको मनमा एउटा सद्भावपूर्ण हृदय छ, त्यसको लागि मात्रै फेरि। र बडो कुत्सित मनसा लिएर बसेको व्यक्तिलाई होइन, त्यसले त कति चोट खानु छ खानु छ। एक सन्तलाई एक निन्दा गर्दा, एक सज्जनलाई एकचोटि निन्दा गर्दा, एउटा राम्रो सामाजिक रूपले राम्रै साँच्चै काम गरिरहेको मान्छेलाई अकारण निन्दा गरिरह भने त्यस्तो मान्छेहरू बिस्तारै पतन हुन्छ हुन्छ। हेर्नुहोस्, अकारण निन्दा गरेको कि किनभने उसलाई मन परेन, किन ऊ असफल छ, उसको संस्कार मिलेन। त्यस कारणले हामीलाई सन्तहरूले बार बार भन्नुहुन्छ, कुनै पनि सत्कर्ममा लागेको, कुनै पनि परमात्माको प्रिय भनेको चाहिँ साधक योगी जो विराट चैतन्यसँगको एकाकारमा छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँको आफ्नो रुग्ण मानसिकताले त्यहाँ चाहिँ नचाहिँदो चाहिँ फतुर लाएर गाली गरेर होइन निन्दा गरेर बसेको छ भने ऊ चाहिँ निन्दामुक्त हुँदै जान्छ होइन, ऊ चाहिँ निन्दामुक्त हुन्छ। हेर्नुहोस्, कसैले उसलाई झट्टी हानिसक्यो, उसले लिँदैन, त्यसको चाहिँ पुरै भार आफैलाई आउँदै जान्छ।
सरले अघि भन्दै हुनुहुन्थ्यो नि सर, हामीले जे खोज्यौँ त्यो प्राप्त हुन्छ र त्यो प्राप्त गराउनको लागि चाहिँ प्रारब्ध अथवा कुनै कस्मिक इनर्जी तयार भएर बसेको छ, खालि हामीले खोज्नु पऱ्यो, दिनेवाला चाहिँ तयार छ भन्नुभएको थियो।
हुन्छ
यसको अलिकति थप व्याख्या गरिदिनु सर।
हो, यस्तो छ। कहिलेकाहीँ के हुन्छ भने दुईटा व्यक्तिले एउटै उपलब्धिको लागि प्रयास गरे, एउटाले 5 वर्षमा पायो, एउटालाई 10 वर्ष लाग्न सक्छ।
गरे।
यहाँनिर चाहिँ फेरि यो हाम्रो एउटा सेसनमै हामी यसमा बडो गहन प्रयोगात्मक विश्लेषणै गर्छौँ कि हाम्रो मेडिटेसनको साधनामा।
हजुर, हो, हजुर।
त्यो किन हुन्छ भने उस्तै पढाइ, उस्तै परिवेश, उस्तै ठाउँ, उस्तै रूप, उस्तै उमेर, एउटाले 5 वर्षमा पाउँछ, एउटाले 10 वर्ष लाग्छ। कारण के हुन्छ भने एउटाको प्रारब्धमा केही गडबडीहरू छन्, त्यसले त्यसलाई त्यो मिलान गर्नु पऱ्यो नि त, होइन, चुक्ता फर्छ्यौट गर्नु पऱ्यो नि त।
हिसाब चुक्ता गर्दै जानु पऱ्यो। हो।
त्यो गर्न अलिकति समय लाग्छ कसै कसैलाई। एउटाको चाहिँ पहिल्यैदेखि मिलाएर आछ, होइन, पहिल्यैदेखि नै सद्भावी छ, सेवा दिनेवाला छ, माइन्डफुलनेसमा बस्छ, कम्प्यासनेट हृदय छ, बडो करुणावान हृदय छ, कहीँ देख्दा साथ सहयोग दिन्छ, होइन, सन्त समागम गर्छ, सन्तहरूलाई बडो चाहिँ सिक्छ, सिक्ने एउटा शिष्यत्व छ। यस्तो व्यक्तिको प्रारब्ध बनाउँछ आफैले। हेर्नुहोस्, तपाईँलाई एकदमै पक्षपात रूपमा लुभले ब्लेसिङ्स दिन अथवा गाली गर्न कोही बसे होइन, तर के छ, एउटा शिक्षकले कापी चेक गर्दा जसको क्षमता जति छ त्यति नै नम्बर दिन्छ नि, ठ्याक्कै त्यही तपाईँ हाम्रो जत्रो क्वालिटी छ त्यत्रै फल दिन तयार छन्। हेर्नुहोस्, त्यस कारणले चाहियो के भने हाम्रो आफ्नो भित्रको सफाइ र भित्रको चाहिँ सङ्कल्प हामी जति ठिक ढङ्गले सवार्न सक्छौँ, सजाउन सक्छौँ, हामीले पाउँछौँ।
हो, त्यो खोज्ने कुराकै सन्दर्भमा पनि जस्तो सरले भन्नुभयो नि, साधु सन्तको सत्सङ्ग खोज्यो भने बिस्तारै बिस्तारै त्यही एउटा नेटवर्क बन्दै जान्छ, अथवा जे काम हामी गर्न एकदम दिलसे लाग्छौँ त्यतै त्यतै त्यतैतिर त मान्छे पुगिरहेको हुन्छ नि, होइन सर?
हो, त्यतै हो। कोही चमत्कार खोज्ने छ भने ढिलो चाँडो हामीसँगै सत्सङ्ग गर्न आयो भने त्यो चमत्कार खोज्ने मान्छे छ भने त्यो चाहिँ खरानी झार्ने बाबा कहाँ पुगिहाल्छ ढिलो चाँडो, किन उसलाई चमत्कार चाहियो कि उसलाई मनको शान्ति चाहियो होइन। त खरानी झार्ने बाबा कहाँ बसिरहेको छ कोही, तर उसको चाहिँ इन्ट्रेस्ट त्यो होइन, उसलाई साँच्चै आत्मज्ञान, निर्वाण, इन्लाइटमेन्ट चाहियो भने घुमिफिरी त्यस्ता मान्छे हामी कहाँ आइपुग्छन् फेरि। किनभने उसको भित्रको स्वभावको भित्रको जुन विकास छ त्यो विकास अनुसार कस्मिक इन्टेलिजेन्सले खिचेर ल्याइदिन्छ कि।
हो, अब मैले यहाँनिर जोड्न खोजेको हामी जे खोज्यो त्यो पाउँछौँ भनेको मतलब यदि हामी अहिले दुःखमा छौँ भने हामीले दुःख खोजिरहेछौँ होला नि त, दुःख खोजेको कारणले दुःख पाएको होइन त। त्यसो भए यसरी बुझ्न मिल्यो होइन सर?
हो, त्यो पनि मिल्छ, त्यो नि मिल्छ, तर करेक्सन गर्न मिल्छ। किनभने हिजोको गहिरो डिप्रेसनबाट कोही आइरहेछ, या त विगत जीवनका नि कुरा आउँछ, यसलाई कसले देख्यो भन्ने कुरा नि हुन्छ।
हो,
यसमा धेरै केस स्टडिज भएको छन्, पास्ट लाइफ सम्बन्धी मान्छेहरू विगतमा के थियो, त्यसले अहिले किन यस्तो पाएको छ, यसको ठुल्ठुलो चाहिँ तपाईँको थेराप्युटिक केस स्टडिजहरू भएको छन्, हेर्नुहोस्, प्रमाणितै भएको छ अहिले।
हजुर, भाषण, हजुर।
त्यसले गर्दाखेरि अब लामो समयसम्म जीवनलाई बडो विषादपूर्ण रूपले बाँचेर शरीर छोडेर आएको कोही मान्छे छ भने यो जीवनमा पनि त्यो मान्छे लामो समयसम्म दुःखी नै भएर बस्छ। तर कुनै कुनै उसले पुण्य कर्म गरेको छ, त्यो बिजानी कोही सङ्गत सत्सङ्ग भेटेको छ, कोही मेडिटेसन गर्ने मान्छे गुरुजन कोही भेटेको छ भने यही दुःखको बावजुद उसले बिचमा गएर फेरि कहिलेकाहीँ सत्सङ्ग पाउँछ फेरि। अनि उसमा समझदारी छ भने चाहिँ त्यहाँ पुगेपछि त उसको ट्रान्सफर्मेसन हुन्छ, तर समझदारी छैन भने चाहिँ फेरि त्यो रन्थनिरहन्छ फेरि। त्यस कारण दुःखको बावजुद पनि जीवनको ट्रान्सेन्ड हुनसक्छ, ट्रान्सफर्मेसन हुनसक्छ। दुःख छ, अप्ठ्यारो छ, तर सही कुरालाई रिसिभ गर्न सक्ने समझ प्रज्ञा विकास भएको छ भने त्यो बडो 10 टाइम्स मल्टिप्लाई भएर त्यसले छिटो उपलब्धि पाउने पनि हुन्छ। एउटा म्युजिक सिस्टमलाई एम्प्लिफायर छ भने हाम्रो जीवनको कर्म र उपलब्धिलाई एम्प्लिफाई गर्ने चिज छ कि छैन होला त? निश्चित रूपले छ। त्यस कारणले समझ, सजगता, समझ र सजगता भित्रको चाहिँ बडो सद्भावपूर्ण हृदय भयो भने तपाईँको त्यत्तिकै यात्रा गर्दाखेरि 20 वर्ष लाग्ने यात्रा भनेको सफलताको यात्रालाई यो कुराहरू हुँदाखेरि तपाईँको 5 वर्षमा उपलब्ध हुन्छ।
हो, त्यत्रो फरक पर्छ है सर।
पर्छ। मैले त अझै लामो भने,
20 वर्षमा पाउने कुरा चाहिँ 5 वर्षमा आउँछ, 15 वर्ष फाइदा भयो
5-15 वर्ष फाइदा भयो, त्योभन्दा पनि छिटो हुन्छ।
यदि सजगतापूर्वक
सजगता भित्र सद्भाव होइन, अनि सहजता पनि चाहियो।
सद्भाव।
सहजता, सजगता, सद्भाव छ। सहजता भनेको के भने जो जानाकार छ उसको अनुभवलाई आत्मसात गर्न सक्छ भने पत्याउँदैन के गर्ने त हो, होइन। कोही आर्थिक स्थितिले बडो तिलमिलाएर बसिया छ, आयो एउटा उपाय बताइदियो, होइन हुँदैन भनिन्छ, अब के लाग्छ होइन। अब तपाईँ हेर्नुहोस् न, एउटा व्यक्ति पैसा कमाउनु मन लाग्यो भने पैसा कमाउनेको सङ्गत गर्नुपर्छ। एउटा व्यक्तिलाई राजनीति गर्नु छ भने राजनीति गर्नेको सङ्गत गर्नुपर्छ। एउटा व्यक्तिलाई मिडिया प्रिय लाग्छ भने मिडियामा काम गर्ने साथीको सङ्गतमा लाग्नुपर्छ। ढिलो चाँडो त्यत्तिको बन्छ कि बन्दैन हेर्नुहोस् त जगतमा, होइन।
मैले देखेको छु खाली खुट्टा हिँडेका मान्छे रियल इस्टेटको काम गर्ने मान्छेहरूसँग पछि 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 हिँड्दा हिँड्दै 5 वर्षमा आर्थिक रूपले अत्यन्तै ठुलो कायापलट भएको त मैले देखेको छु कतिपय मान्छे। किनभने जोसँग गयो त्यसको ऊर्जाले उसलाई चाहिँ के गर्छ, नुहाइदिन थाल्छ।
सङ्गत गुणाको फल।
सङ्गत गुणाको फल हेर्नुहोस्। तर शर्त के चाहिन्छ, उहीसँग हिँडेको छ त्यसैलाई चाहिँ ठेगान लाउँछु भनेर हिँड्यो भने त त्यो सकिन्छ फेरि। त्यो कसैले सिद्ध्याउनु पर्दैन, ऊ आफै सकिन्छ। उसँग हिँडेको छ, यसलाई कसरी सिद्ध्याउने, उसँग सिक्नु छैन त्यसलाई सिद्ध्याउन, बिचबिचमा चाहिँ लोभ बढी गरेर चाहिने भन्दा बढी नाफा खाइदिन खोजिरहेछ भने त्यसको कल्याण हुन्न फेरि। त्यस कारणले सहजता, सजगता, सङ्कल्प, अब तपाईँको त्यो मेन्टरसिप अनुसार त्यो विकास हुन्छ। हेर्नुहोस्, सन्तको साथमा गयो भने सन्तत्व फलित हुन्छ,
जसको सङ्गत गर्यो त्यस्तै बाटोमा, तर त्यसमा इमान्दारिता चाहिँ कायम राख्नु पर्यो।
त्यहाँ पुग्छ। इमान्दारिता, इमान्दारिता होइन। त्यस कारण इङ्ग्लिसमा के छ नि, honesty is the best policy. कस्तो राम्रो स्टेटमेन्ट हेर्नुहोस् त। त्यो भनेको कसैलाई देखाउने इमान्दारिता होइन, आफैप्रतिको
इमान्दारिता भने त आफैप्रतिको परीक्षणको कुरा भयो नि त।
स्वयं भित्रबाट चाहिँ माइन्डफुल भएर हेर्ने, म कति इमान्दार छु, इमान्दार छस्, ठिक छ बाबु यतिको होइन, यसरी बढ्ने। त्यस कारण सफलताको लागि त्यही अघि भनियो नि, तपाईँको चाहिँ शान्त मन होइन, सद्भावपूर्ण मन, अनि परिकल्पनाको बीज, सङ्कल्पको स्याहार सुसार, यति गर्दै तपाईँको चाहिँ सजगता, सहजता र कसको कम्पनीमा जाँदैछ, कस्तो कम्पनीमा, त्यो कम्पनीमा गएपछि हुन्छ। म एउटा अर्को एकदमै जसले पनि बुझ्ने उदाहरण बताउँछु।
हजुर हजुर हजुर।
साइकलको व्यापार गर्न थाल्नुहोस्, तपाईँ साइकल चढ्नुहुन्छ, फेरि फेरि साइकल चढ्नुहुन्छ। मोटरसाइकलको कारोबार गर्नुहोस्, मोटरसाइकल चढ्नुहुन्छ फेरि फेरि। गाडीको कारोबार गर्नुहोस्, गाडी चढ्नुहुन्छ फेरि फेरि। तपाईँसँग कति मतलब त्यसको सङ्गत गरिन्छ हिँडे नै हुन्छ होइन। रियल इस्टेटमा काम गर्नेले ढिलो चाँडो उसले घर गृहस्थी गर्छ हेर्नुहोस् होइन। मिडियामा काम गर्नेले ढिलो चाँडो देशका संसारका सबै कुराहरूलाई ठिक ठिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने बन्छ। त्यहीँबाट अरू कुरा नै आउँछ फेरि। किन सबै कुरामा पैसामा कम्पेयर गर्नुहुन्न, पैसा कमाउनु पर्दैन वास्तवमा। पैसा चाहिँ आफूले गरेको प्रोफेसनलाई ठिकसँग गरेपछि तपाईँको निड अनुसारको साधन स्रोत तपाईँलाई आउँछ। हामी चाहिँ सिधा पैसा कमाउने कुरालाई चाहिँ फोकस गर के उद्योग गर्नेले चाहिँ त्यो गर्नु पर्यो, उद्योगीहरूले चाहिँ, किनभने उसको त त्यो लगानीको क्षेत्र हो, व्यापार गर्नेले होइन।
पर्यो ए हजुर।
नत्र भने जुनसुकै पेसालाई पनि त्यसको चाहिँ क्लाइमेक्समा लिने प्रकारले कल्पना गर्न थाल्नुहोस् न, अथवा सबै चिज आइहाल्छ नि त होइन। अब एउटा कल्पनामा एउटा राम्रो चाहिँ मिडिया हाउस चलाउने कल्पना गर्नु भने मिडिया हाउस बनाएपछि घर पनि त्यहीँ आउने भयो, सारा प्रविधि त्यहीँ आउने भयो, त्यहीँ नै तपाईँको सयौँजना चाहिँ मिडियाकर्मीहरू जम्मा हुने भए, त्यो सब पूर्तिको लागि त तपाईँको साधन आर्थिक फ्लो त त्यहाँ हुन थालिहाल्छ त। यही हो त एक्जिस्टेन्सको नियम, कस्मिक इन्टेलिजेन्सको नियम नै यही हो। त्यस कारणले पैसालाई प्रायोरिटीमा सोचिरहनु पनि पर्दैन। कुनै पनि सफल व्यक्तिले आफ्नो कर्मलाई बडो ब्युटिफाई र म्याग्निफाई गर्न थालेपछि होइन, त्यसलाई प्रतिष्ठा दिने गरी जति साधन स्रोत चाहिने हो त्यो सबै आउँछ।
काममा फोकस हुनु पर्यो, काममा फोकस हुनु पर्यो।
हजुर, काममा कर्ममा फोकस हुनु पर्यो।
कर्ममा फोकस भयो भने अनि कर्मले नै सबै कुरा आफैलाई दिइहाल्छ, यसलाई के के चाहिनेछ भन्ने कुरा त्यहीँबाट आइहाल्छ।
कर्म सबै आउँछ हेर्नु, सबै आउँछ, सबै त्यसलाई चाहिने कुराहरू तयार हुन्छ हेर्नुहोस्। यो पनि अर्को सफलताको नियम यही हो।
गजबको नियम भयो, किनभने हामी एउटातिर गइरहेको छौँ, अर्को कुराले तनाव भइरहेको हुन्छ, पैसा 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 भनेर पैसाको पछाडि कुद्यो।
हो, मिडियाको लागि, पैसाको लागि मिडिया भन्नुभयो भने जहिले नि कष्ट हुन्छ। मिडिया नै स्थापित गर्छु म राम्रोसँग, आइहाल्छ। एजुकेसन एउटा इन्स्टिट्युसन राम्रोसँग गर्छु भन्यो भने ढिलो चाँडो त्यसको प्रवाह हुन्छ, त्यसलाई चाहिने मान्छेहरूकोमा त्यो पुग्छ। त्यसपछि त्यो प्रोजेक्ट, त्यो थटलाई मेनिफेस्ट गर्दै गर्दाखेरि त्यहाँनिर चाहिने चिज त आइहाल्छ नि, आउनै पर्छ। किनभने यो तपाईँ हामीले नेपालमा बसेर भारतमा बस्ने मान्छेहरूले बुझ्नै पर्ने कुरा चाहिँ यो एक्जिस्टेन्स छ नि, कस्मिक इन्टेलिजेन्स कति इन्टेलिजेन्ट छ भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ। सिधा उसको कनेक्सन तपाईँको हृदयमा हुन्छ।
ल अफ एट्र्याक्सन भन्छौँ नि सर हामी, आकर्षणको नियम।
ल अफ एट्र्याक्सन हो बन्छ,
हामीले जे जे विचार नै वस्तु बन्छ भन्छ यसमा होइन। हामीले जे कुरा चाह्यो डिपली त्यो कुरा आफै पुरा हुँदै जान्छ।
त्यो कुरा उसले कनेक्सन गर्छ हेर्नुहोस् है। भित्रबाट खुराफाती मन मस्तिष्क लिएर गरेको छ भने चिजबिज दिँदै दिँदै एक दिन लगेर तपाईँलाई सडाइदिन्छ हेर्नुहोस्, कतै फसाइदिन्छ। किनभने भित्रको बीज नै त्यही छ नि त होइन। उसले त जे भित्र प्युरिटीको जुन तह छ त्यही तहबाट उसले सहयोग गर्ने हो होइन। तर तपाईँको भित्रको असाध्यै प्युरिटी छ, जानी नजानी परिबन्धमा परेर एउटा चाहिँ गलत सर्कलमा पर्नुभयो भने पनि त्यो सबै पर्दाखेरि पनि तपाईँ उछिटिएर एउटा सुरक्षित ठाउँ पुग्नुहुन्छ हेर्नुहोस्। त्यहाँनिर उसले नसिहत दिन्छ, हेर भाइ बच्नु पर्थ्यो त आज बच भनेर। यस्तो धेरै उदाहरणहरू हामी देख्छौँ हेर्नुहोस्।
यसमा चाहिँ हामीले लिएको विचार कस्तो छ र त्यो विचारप्रति हामीले गरेको विश्वास कस्तो छ भन्ने कुराले पनि काम गर्छ होइन सर?
हो, हामी हृदयको सेन्टर अफ लिभिङ के छ मान्छेको, हरेक व्यक्तिको सेन्टर अफ लिभिङ हुन्छ। सेन्टर अफ लिभिङमा कसैलाई भोग मात्रै छ, कसैलाई प्रसिद्धि मात्रै छ, कसैको फ्यामिली हुन्छ, कसैको हेल्थ हुन्छ, कसैको खानेकुराहरू हुन्छ, कसैको भ्रमणको कुराहरू हुन्छ, होइन, कसैको चाहिँ साँच्चै यसको बेसमा बसेर चाहिँ सामाजिक एउटा रूपान्तरणको कुरा खोजिरहेछ कसैले, होइन, कसैले आइडेन्टिटी। जे सेन्टर अफ लिभिङ छ, हरेक व्यक्तिको एउटा सेन्टर अफ लिभिङ हुन्छ। त्यो सेन्टर अफ लिभिङको आधारमा चाहिँ तपाईँको चाहिँ प्युरिटीको आधारमा कस्मिक इन्टेलिजेन्सले अथवा विशाल चैतन्यले के गर्छ, तपाईँलाई सहयोग गर्न थाल्छ। हेर्नुहोस्, यसको चाहिँ काम 21 दिनबाट सुरु हुन्छ। 21 दिनबाट तपाईँको चाहिँ यो हृदयको जो कनेक्सन छ नि, यसको स्ट्रेन्थ, यसको इन्टेलिजेन्सले उता कनेक्सन गर्न थाल्छ कि। अनि त्यसपछि तपाईँको चाहिँ तपाईँलाई स्वाट्ट स्वाट्ट खिच्दै त्यस्तै ठाउँमा पुर्याउने, त्यस्तै म्यासेजहरू तपाईँ कहाँ आइपुग्ने, होइन। त्यसको लागि चाहिँ जहिले नि एउटा खुला चाहिँ हुनुपर्छ। खुला के, खुला भनेको चाहिँ ओपन के।
ओपन।
अब हो 21 दिनपछि हुन्छ त भनेको थियो, कहाँबाट यो भिखारी आइपुग्यो भने जस्तो लाग्छ कहिलेकाहीँ। भिखारी इन डिस्गाइज समटाइम्स, त्यो भिखारी नै कहिलेकाहीँ तपाईँलाई चाहिँ अर्को रूपले आइरहेको हुन्छ। त्यसलाई सपोर्ट गर्दै गर्दा अर्कोतिरबाट तपाईँलाई चाहिँ त्योभन्दा 1000 गुणा बढी तपाईँको चाहिँ स्रोत साधन मिलिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर त जजमेन्ट नगर भनिन्छ कि। आखिर हुन चाहिँ के हो भने सारा यो ब्रह्माण्ड एउटै चैतन्यको प्रवाह हो, होइन। यता मिडियाकर्मीको रूपबाट बोलेको चैतन्य र यतापट्टि चाहिँ आचार्यको रूपले बोलेको चैतन्यमा एउटै चैतन्यको प्रवाह नै छ छन चाहिँ यो बडो उच्च तहको कुरा हो। तथापि त्यसले गर्दा त्यो फ्लो भएर जान्छ।
हजुर।
दुनियाँमा यति कुरा बुझ्ने मान्छे जीवनमा असफल हुनै पर्दैन। कुनै पनि शारीरिक, मानसिक, आर्थिक, भावनात्मक रूपले सब रूपले बढ्छ। शर्त यति नै छ, स्थिर मन, होइन, सुन्दर परिकल्पना र मजबुत सङ्कल्प, सद्भावपूर्ण हृदयको साथमा। र अनि त्यसपछि आफूले जीवनको एउटा चाहिँ 5 वर्षपछिको, 2 वर्षपछिको एउटा जे परिकल्पना गर्नुभयो त्यसलाई सम्झिनुपर्छ। बारम्बार एउटा चित्र याद गर्नुपर्छ, मुस्कुराएर याद गर्नुपर्छ। हामी विद्यार्थी नानीहरूलाई भन्छौँ कि 3टा गोल बनाऊ, सर्ट टर्म, मिड टर्म र लङ टर्म। लङ टर्ममा चाहिँ समग्र मानव जीवन नै कस्तो हुनुपर्ने हो त मेरो, होइन, त्यसलाई ख्याल गर्नुपऱ्यो। यसरी गर्दाखेरि सबै चिज प्राप्त हुन्छ, सफलता पनि प्राप्त हुन्छ, शान्ति पनि प्राप्त हुन्छ।
हुन्छ सर, आज समय पनि अलिकति घर्कियो, अझै कुराकानी गर्न मन थियो, फेरि अरू अरू एपिसोडमा हामी कुराकानी गरौँला। आजलाई साह्रै महत्त्वपूर्ण समय दिनुभयो, साह्रै राम्रो कुराकानी भयो। हाम्रो यो कुराकानी धेरै लाभदायक भयो होला हाम्रा दर्शकहरूका लागि पनि भन्ने हामी अपेक्षा गर्दै आजलाई यो समयका लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु sir.
हस्, धन्यवाद।
Thank you so much.